यो हाम्रो लन्डन रिजनको आमा दिदी बहिनीको सङ्गति र यो हाम्रो क्षेत्रीय सङ्गतिमा सबै उपस्थिति हुनुभएको आमा दिदी बहिनीहरूलाई स्वागत गर्दै अब आजको हाम्रो सङ्गतिमा जो जति पनि टाढो नजिकबाट हामी शरीरमा भेट नभए पनि आज यो टेक्नोलोजीको माध्यमद्वारा पनि हामी सँगै बसेर सङ्गति गरेको जस्तै भएको छौँ। किनभने हाम्रो शरीर भिन्न छ, हाम्रो ठाउँहरू हामी विभिन्न घर कोठामा छौँ, तर पनि ख्रीष्टमा हाम्रो एउटै मन ख्रीष्टमा भएको छ। हाम्रो केन्द्रित चाहिँ है, हाम्रो मनको केन्द्रबिन्दु चाहिँ ख्रीष्ट हुनुहुन्छ। त्यसकारण हामी उहाँमा छौँ र उहाँले दिनुभएको आजको दिनको निम्ति धन्यवाद दिनेछौँ। र यहाँ सम्पूर्ण उपस्थिति आमा दिदी बहिनीहरूलाई एकदमै मेरो न्यानो स्वागत अनि जय मसीह प्रभु येशू ख्रीष्टको नाउँमा आजको सञ्चालिका म एस्तरको तर्फबाट र यहाँ हामीले हामीलाई प्रेम गर्नुभएको कारण नै साँच्चीकै हामी आजको दिन देख्न पायौँ र आजको दिन उहाँको साँच्चीकै उपस्थितिमा हामी जानेछौँ। उहाँसँग उहाँलाई महिमा दिनुको निम्ति हामी सबैजना भेला भएको छौँ र हरेक बिहानी चाहिँ उहाँको कृपा नयाँ हुँदछ। कोरस 86 गाउँदै आजको सङ्गतिलाई अगाडि बढ्नेछौँ।
रगतले मलाई धुन्छ, रगतले दिन्छ, रगतले मलाई धुन्छ। भन्दा सेतो
पारेर
मेरो येशू प्रभुको उत्तम बलिदान।
हुन्छ, हामी साँच्चीकै परमेश्वरले भन्नुहुन्छ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुँदछौ तिमीहरूको बिचमा म हुनेछु भन्नुहुने हाम्रो परमेश्वर हाम्रो बिचमा उपस्थिति दिइसक्नु भएको छ। हामी अब सुरुको प्रार्थना गर्नेछौँ र आजको सेवालाई परमेश्वरको हातमा समर्पण गर्नेछौँ। अनि यो सुरुको प्रार्थना गरिदिनुको निम्ति चाहिँ ऊबाट गड फर्स्ट चर्चबाट रेणु नानी कता हुनुहुन्छ नि? ए हुन्छ, रेणु नानी तयार भइदिनु होला।
धन्यवाद हाम्रो एस्तर आन्टीलाई। म यो हाम्रो प्रार्थना गर्नु अगाडि म एउटा सानो वचन पढ्न चाहन्छु। म कोरिन्थीबाट पढ्न चाहन्छु। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एउटा अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। आमेन। आउनुहोस्, अब हाम्रो प्रभु येशू ख्रीष्ट र परमेश्वरको उपस्थितिमा जाउँ र म सुरुको प्रार्थना गर्नेछु। हामी सबैजना हाम्रो बाहिरीको आँखा खोलेर, हाम्रो आत्मिक आँखा उगारेर हामी बाहिरको आँखा चिम्लनेछौँ र आउनुहोस्, मेरो साथ दिनुहोस्। भएको होस्, प्रत्येकलाई चलाउनु भएको होस् परमेश्वर र प्रभु, सदा सर्वदा तपाईँको नै महिमा, तपाईँको नै प्रशंसा होस्, भएको होस् परमेश्वर पिता। यो मेरो बिन्ती, यो प्रार्थना तपाईँ प्रभु येशू ख्रीष्टको नाममा सुनिग्रहण गर्नुभएको होस्।
धन्यवाद रेणु नानीलाई, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि हामी यसै गरी लगत्तै स्तुति प्रशंसाको भागमा हामी पस्नेछौँ। यो स्तुति प्रशंसाको भाग पनि सुरुदेखि अन्त्यसम्म हाम्रो रोजा र अशोकले नै अगुवाई गरिदिनुको निम्ति म यो समय उहाँहरूलाई नै दिनेछु है। हुन्छ, हामी सबैजना उहाँहरूलाई फलो गर्नेछौँ।
हुन्छ, यो समय दिनुभएको लागि हाम्रो सञ्जला आन्टीलाई धेरै धेरै धन्यवाद। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज हामी रिजनल आमा दिदी बहिनी सङ्गतिमा जतिजना हामी प्रभुको नाउँमा यसरी जोडिन पाएका छौँ, हामी कोयर टिमको तर्फबाट यहाँहरूलाई स्वागत साथै जय मसीह भन्न चाहन्छौँ। हुन्छ, आउनुहोस्, हामी स्तुति प्रशंसाको भागमा हामी जानेछौँ र त्योभन्दा पहिला म केही वचनको खण्डहरू पढेर सुनाउनेछु। पहिलो सामुएल 1 को 21। पहिलो सामुएल 1को 21, पहिलो सामुएल 21को 13 अनि 14 लाई हामी हेर्छौँ।
हार्नको लागि होइन, जित्नको लागि छु। हार्नको लागि होइन, जित्नको लागि छु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। निराशामा होइन, आशामा जिउँदछु। निराशामा होइन, आशामा जिउँदछु। येशू मेरो चट्टान, म उनलाई पछ्याउँछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। लजाऊ है सियोनसम्म, लजाऊ है सियोनसम्म, लजाऊ है सियोनसम्म, येशूको नगरमा। हो जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मना।
साँच्चै नै प्रभु तपाईँ परमेश्वर ओ प्रभु, तपाईँको नाउँलाई हामी उचाल्छौँ। प्रभु, हामी एक एकको जीवनबाट तपाईँ उचालिनुहोस् पवित्र आत्मा। प्रभु, तपाईँलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। प्रभु, हामी विश्वास गर्छौँ, हामी जतिजना तपाईँ परमेश्वरको अनि साँच्चै नै छोराछोरी मिलिकन तपाईँको नाउँलाई हामी उचालेका छौँ। हामी विश्वास गर्छौँ प्रभु, हामीले चढाएको स्तुति प्रशंसाहरूद्वारा चाहिँ अनि साँच्चै नै प्रभु, त्यो स्वर्गको सिंहासनहरूमा चाहिँ सुगन्धित धूप चाहिँ अनि साँच्चै नै फैलिएको छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। पवित्र, पवित्र, पवित्र परमेश्वर बुवा, प्रभु, तपाईँ परमेश्वरको नाउँलाई हामी धन्यको भन्छौँ। हालेलुया। किनभने तपाईँ धन्यवाद, स्तुति, प्रशंसा, आदर, भक्तिका योग्य परमेश्वर केवल तपाईँ हुनुहुन्छ। हालेलुया। प्रभु धन्यवाद छ, प्रभु धन्यवाद।
हुन्छ, परमेश्वरलाई धन्यवाद। हाम्रो रोजा र अशोकलाई नै परमेश्वरले धेरै आशिष दिनुभएको होस्। असलसँगले स्तुति प्रशंसामा हामीलाई अगुवाई गर्नुभयो र परमेश्वरको उपस्थितिभित्र लान सहायता गर्नुभयो। धन्यवाद। हुन्छ, हाम्रो स्तुति प्रशंसाको भागलाई यहाँ राख्नेछौँ। हाम्रो परमेश्वरलाई ताली बजाएर सबैजनाले धन्यवाद दिनेछौँ है।
आउनुहोस्, हामी सबैजना मिलेर आज अब हामी प्रार्थना गर्नेछौँ। हामी अन्तिम भागमा आइपुगेका छौँ। प्रभुले हामीलाई आशिष दिनुभएको छ अनि वचन ल्याउने आफ्नो छोरीलाई नै आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ परमेश्वर हाम्रो हरेक दिन हरेक पलको हाम्रो सहारा, हाम्रो पुकारा, हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँको छोरीहरूको परमेश्वर प्रभु, आज लन्डनको सम्पूर्ण छवटा मण्डली भएर तपाईँ परमेश्वरको छोरीहरू तपाईँको नजिक आउने समय, भेटघाट हुने समय, तपाईँले हामीलाई एक अर्कामा एउटै मन, एउटै उद्देश्य, एउटै लक्ष्य, तपाईँ प्रभुको सङ्गति गर्ने मौका तपाईँले दिनुभएकोमा तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। तपाईँले जब हामीलाई जुन प्रेम दिनुभयो, अगापे प्रेम प्रभु, तपाईँले त्यो प्रेम हामीलाई दिनुभएको लागि, छोड्नु भएको लागि तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु।
आदरणीय दिदीलाई धेरै धन्यवाद, वचनको प्रार्थना गरिदिनु भएको लागि परमेश्वरले आशिष दिनुभएको होस्। अब हामी यो वचनको समय चाहिँ हाम्रो बिना लिम्बू ज्यूलाई हामी दिनेछौँ यो वचनको समय। उहाँ फेल्तामबाट हुनुहुन्छ, एनसिसी फेल्तामबाट। उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, वचनको समयमा सबैजनाले ताली बजाएर है त।
जय मसीह। र
जय मसीह।
समय पनि धेरै गइसकेको छ र म ढिलो नगरिकन छिटो छिटो गरेर वचनमा जानेछु। र सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। आज यसरी म मेरो यो पहिलोचोटि हो यसरी आमा दिदी बहिनीको यति ठुलो समूहमा चाहिँ म बोल्न गइरहेको छु। परमेश्वरलाई धन्यवादको होस्, यो म पहिलोचोटि हो। र दिदी चन्द्रलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने परमेश्वरले उहाँलाई यो हृदय मन दिनुभयो, उहाँले यो मलाई यो समय दिनुभएको छ र आज म तपाईँहरूको माझमा यसरी वचन बोल्न गइरहेको छु र तपाईँहरूलाई धन्यवाद भन्दछु, किनभने तपाईँहरूले अवश्य पनि अहिलेसम्म मेरो निम्ति निरन्तर प्रार्थना गरिराखिदिनु भएको छ र आज पनि प्रार्थना भइसकेको छ। तपाईँहरूलाई धन्यवाद छ र हामी ढिलो गर्ने छैनौँ है, हामी वचनमा जानेछौँ। र आज मैले वचनको शीर्षक लिएर आएको छु होइन, वचनको शीर्षक लिएर आएको छु, ए छोरीहरू आफ्नै र आफ्नो छोरा छोरीहरूको निम्ति रोव भनेर है, आफ्नै अनि आफ्नो छोराछोरीको निम्ति रोव भनेर मैले शीर्षक लिएर आएको छु। भने यसरी नै आज हामी हेर्नेछौँ, हामी बाहिरबाट हेर्ने छैनौँ, हामी वचनबाटै हेर्नेछौँ दुईजना आमाहरूको बारेमा। अनि हामी हेर्दा हेर्दा हामी थाहा गर्नेछौँ हामी चाहिँ कुन चाहिँ आमा जस्तो हुनुपर्ने है भनेर हामी थाहा गर्नेछौँ। र यो समय चाहिँ मैले हाम्रो सचिव पूर्णमाया राईलाई मैले यो समय उहाँलाई मैले पढिदिनुको निम्ति वचन भनेको थिएँ र उहाँले पढिदिनु हुनेछ। अहिले चाहिँ उत्पत्ति 27 हामीले 6 देखि 13 सम्म हेर्नेछौँ। यो चाहिँ हामी हेर्दैछौँ एउटा आमाको विषयमा छ है, हामीले थाहा पाइसक्नुभयो होला तपाईँ कतिले है। यो समय चाहिँ उहाँले लिइदिनु हुनेछ र उहाँले पढिदिनु हुनेछ।
हुन्छ, धन्यवाद। हामी बाइबलबाट उत्पत्ति 27 को 6 देखि 13 सम्म, फेरि राम्ररी सुन्नुहोला आमाहरू, उत्पत्ति 27 अध्यायको 6 देखि 13 सम्म म पाठ गर्नेछु है। यहाँ यसरी लेखिएको छ, तब रिबेकाले आफ्ना छोरा याकूबलाई भनिन्, हेर, तेरा पिताले तेरा दाजु एसावसँग यसो भनेर कुरा गरिरहेको मैले सुने, शिकार मारेर म कहाँ ले र मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु। कार्य तपाईँ को हुनुहुन्छ, बन्द गर्नुहोस् प्लिज। यसकारण ए छोरो, मैले तपाईँलाई भने बमोजिम मेरो कुरा मान। 9मा पुग्यो है। बथानमा गएर दुईवटा असल असल पाठा लिएर आइज र तेरा बाबुलाई मन पर्ने स्वादिष्ट तरकारी म बनाइदिउँ, अनि तैँले त्यो तेरा बुबा कहाँ लैजा र तिनले त्यो खाएर आफ्नो मृत्यु अघि तँलाई नै आशिष देऊन्। याकूबले आफ्नी आमा रिबेकालाई भने, तर हेर्नुहोस्, मेरो दाजु एसाव रौँ नै रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको छु। सायद मेरो पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामु म छली देखिनेछु र आशिष त होइन, तर म माथि सराप आइपर्ला। तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरो, तँलाई दिएको सराप म माथि नै परोस्, केवल मेरो कुरा मान र गएर ती म कहाँ ले। आमेन। वचन
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र के र तपाईँहरूलाई म के भन्छ, यहाँ यसरी बोल्ने योग्यको त छुइनँ है, कति अग्रज दिदीहरू हुनुहुन्छ, त्यही पनि हामीले कति होइन यर्मीले भन्दै थिएँ है, म चाहिँ बच्चै छु, म बोल्नै जान्दिनँ होइन भनेर भनेर भनिरहेको थियो। यर्मिया 1 हामीले 9-10 हेर्छौँ भने होइन, तर हामी पनि है, म पनि त्यस्तो जान्ने योग्यको भएर होइन, म एकदमै आज हो म पहिलोचोटि यसरी म खडा भएको छु तपाईँहरूको सामने होइन। मैले चाहिँ कोसिस गरेको छु परमेश्वरमा रहेर, जसरी फिलिपी 4:12 भन्दछ होइन, पावलले भन्नुभएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा म सबै कुरा गर्न सक्छु। हो, म पनि दुर्बल छु, कमजोर छु है, म सक्दिनँ, म जान्दिनँ होइन, तर पनि मैले आज यसरी म तपाईँहरूको सामने बोल्न गइरहेको छु। अग्रज दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ है, म चाहिँ एकदमै नयाँ छु, त्यही पनि म तपाईँहरूको माझमा बोल्न गइरहेको छु। र आज मैले तिनवटा विषयमा लिएर आएको छु। एउटा विषय चाहिँ लिएर आएको छु होइन, आमाहरूको विषयमा हेर्नेछौँ हामी, दुईजना आमाको विषयमा हेर्नेछौँ र हामी आफै पत्ता गर्नेछौँ ती आमाहरू चाहिँ कस्तो थिए र हामी चाहिँ कस्तो हुनुपर्ने भनेर। अनि एउटा चाहिँ हामी लिएको छु एउटा विषय, पहिलो विषय चाहिँ छ व्यवस्था नानीहरूलाई सिकाउनु बारेमा छ है। अनि अर्को विषय चाहिँ छ आमाहरू चाहिँ कस्तो हुनुपर्ने। अनि अर्को विषय छ अनि रुनुपर्ने हाम्रो छोराछोरीको निम्ति। अघि मैले शीर्षकमा भनेको थिएँ तपाईँहरूलाई होइन, आफ्नै निम्ति अनि आफ्नो छोराछोरीको निम्ति रो भनेर भनेको छ है। यो चाहिँ म आफै पढ्नेछु, तपाईँहरूले मसँग खोल्नु सक्नुहुनेछ। लुका 23 अध्यायको 27 र 28 म आफै पढ्नेछु है। अनि म वचनमा अगाडि बढ्दै जानेछु, यसरी नै हुन्छ। यसरी भनेर लेखेको छ यहाँ 26मा, अनि मानिसहरू र उहाँका निम्ति विलाप गर्ने स्त्रीहरूको एउटा ठुलो भिड उहाँको पछि लागेको थियो। तर तिनीहरूतिर फर्केर यीशुले तिनीहरूलाई भन्नुभयो, ए यरूशलेमका छोरीहरू, मेरो निम्ति नरोव, तर तिमीहरू आफ्नै र तिमीहरूका आफ्ना बालबच्चाका निम्ति रोव है। किनकि कस्तो दिन आउँदै थियो प्रभुलाई थाहा थियो है। अनि त्यसले गर्दाखेरि जब हामी हेर्छौँ भने यहाँ चाहिँ यरूशलेमको छोरीहरूलाई भन्दै हुनुहुन्छ, मानिसहरू पनि छन् है। यहाँ जब 26-27 मा हेर्छौँ भने, तर मानिसहरूलाई पुरुषहरूलाई चाहिँ भनेको छैन, स्त्रीहरूलाई मात्रै भन्नुभएको छ है। उहाँको निम्ति विलाप गर्ने स्त्रीहरूलाई है। तर उहाँले चाहिँ उहाँतिर फर्केर भन्नुहुन्छ, मेरो निम्ति नरो, मेरो निम्ति विलाप नगर। किन उहाँले त्यसो भन्नुभएको थियो भने यूहन्ना 8:14 चाहिँ भनेको छ है, त्यहाँ चाहिँ हामी पल्टाउने छैनौँ। म कहाँबाट आएँ र कहाँ जान्छु, कहाँबाट आउँछु र कहाँ जान्छु, त्यो तिमीहरू जान्दैनौ है। त्यसैले स्त्रीहरू चाहिँ रुइरहेको थिए, तर प्रभु जान्नुहुन्थ्यो, यीशु चाहिँ जान्नुहुन्थ्यो कि म कहाँबाट आएको छु र कहाँ जाँदैछु भनेर। त्यसले गर्दा उहाँको निम्ति चाहिँ विलाप गर्नु, आँसु झार्नु चाहिँ बेकार थियो है। रुनु भने कसको निम्ति? आफ्नै निम्ति र आफ्नो छोराछोरीको निम्ति चाहिँ बरु रुव भनेर भन्नुभएको थियो त्यतिखेर भने यरूशलेमको छोरीहरूलाई भन्नुभएको थियो त्यो बेलामा, जुन बेला चाहिँ क्रुसमा चाहिँ प्रभुलाई लाँदै गर्दाखेरि भन्नुभएको थियो है। भने आज यो वचन चाहिँ हाम्रो लागि भएको छ है। आज यो वचन चाहिँ एनसिसी युके क्षेत्रीय आमा दिदीबहिनीको माझमा आएको छ है। यो वचन चाहिँ नि तपाईँको निम्ति अनि मेरो निम्ति भएको छ। अनि यो वचन चाहिँ जसको हातमा बाइबल छ है, जो जसको हातमा बाइबल छ, जो जो विश्वासी छ, उनीहरूको निम्ति यो वचन चाहिँ भएको छ है। अनि त्यसरी यो वचन चाहिँ आज हाम्रो सामने आएको छ, हाम्रो निम्ति आएको छ। त्यति मात्र होइन, परमेश्वरले भन्नुभएको छ तिमीहरू आफ्नो निम्ति रोऊ अनि आफ्नो छोराछोरीको निम्ति रोऊ है। अनि वचनले चाहिँ हामीलाई भन्छ रुवाऊ है। हामी चाहिँ कसरी रुने? रुवाई पनि धेरै प्रकार छ होइन। संसारको मान्छेहरू त खुसीमा पनि खुसीको हाँसो अनि हुन्छ, विभिन्न प्रकारको रुवाई हुन्छ। तर तपाईँ र म चाहिँ रुने, हाम्रो छोराछोरीको निम्ति रुने चाहिँ अर्कै रुवाई छ। जुन रुवाई छ हामी चाहिँ परमेश्वरको चरणमा गएर परमेश्वरसँग हामी चाहिँ आँसु बगाउने, रुने है। अनि त्यति मात्रै होइन, हामी रुने मात्रै होइन, रुएर मात्रै हुँदैन है। प्रार्थनासँगै परमेश्वरको व्यवस्था तपाईँ र मैले चाहिँ सिकाउनुपर्छ। व्यवस्था 6:6-7 ले चाहिँ के भनेको छ भने म पढिदिनेछु, तपाईँले सुन्नु मात्रै भए हुन्छ। अनि यसरी भनेर भनेको छ है, यसरी भनेको छ, आज्ञा छ है, आज्ञा छ, तिमी आज्ञा तपाईँ अनि मलाई चाहिँ आज्ञा गर्नुभएको छ व्यवस्था 6:6-7 है। आज्ञा है मनमा राख है, आज्ञा मनमा राख, ती आफ्नो छोराछोरीहरूलाई होसियारीका साथमा सिकाव, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा है। हामीले चाहिँ हाम्रो छोराछोरीलाई चाहिँ कति धेरै सिकाउनु पर्ने रहेछ। कति आमाहरूले हामीले यो कुरा गरिसकेका छौँ होला। कतिपल्ट हामी नयाँ आमाहरू छौँ है, हुनेवाला आमाहरू हुनुहुन्छ, कति कति भइसक्नु भएको छ। र एकदमै यहाँ चाहिँ वचनले चाहिँ के भन्छ भने होसियारीका साथमा सिकाऊ भनेर भनेको छ है। जबकि होसियारीको साथमा चाहिँ किन भनिएको छ भने यदि तपाईँ र मैले सिकेको छैन भने अनि सिकेर जानेर पनि तपाईँ र मैले चाहिँ त्यो परमेश्वरको व्यवस्थालाई चाहिँ हामीले पालन गरिरहेको छैन भने तपाईँ र मैले हामीलाई नानीहरूलाई के सिकाउने है, कसरी सिकाउने, जानेको छैनौँ भने पनि कसरी सिकाउने, र यदि जानेका छौँ भने पनि तपाईँ र मैले चाहिँ त्यो व्यवस्थालाई पालन गरेको छैनौँ, परमेश्वरको वचनमा हिँडेको छैनौँ भने त्यो नानीहरूले चाहिँ तपाईँ र मलाई हेरिरहेको हुन्छ है, नानीहरूले देखिरहेको हुन्छ हामीले कसरी सिकाउने, के सिकाउने है। अनि यति साह्रो भनेको छ कि यहाँ तिम्रो छोराछोरीहरूलाई चाहिँ उठ्दा चर्चा गरिराख भनेको छ है। अनि म अलिक छिटो गरेर भन्नेछु। अनि चर्चा गरिराख भनेको छ के त, तपाईँ र मसँग समय छ है, काम गर्नुपर्छ। यहाँ त 2 दिन छुट्टी हुन्छ अथवा हामी कति आमाहरू काम गर्दैनौँ होला, यहाँ छोटो टाइम हुन्छ, तर पनि त्यो समयहरूमा चाहिँ हामी चाहिँ कुन कुरामा भुलिरहेको छौँ है। हिजो आजको जमाना यस्तो छ है, फेसबुक, टिकटक दुनियाँ कुराहरूले चाहिँ आज आमाहरूलाई चाहिँ व्यस्त बनाइरहेको छ। नानीहरू एक साइडमा फर्किरहेको छ भने आमाहरू त्यो कुरामा कतिपल्ट भुलिरहेको यहाँ हुनसक्छ। तपाईँहरू त्यस्तो नहुनु होला होइन, तर कति संसारको आमाहरू त्यस्तै हुनुहुन्छ। तर म भन्न सक्दिनँ कि हामी विश्वासीहरूमा पनि त्यो छैन भनेर म भन्न सक्दिनँ, किनभने हामी वचनबाट हेर्नेछौँ है, हामी वचनबाट हेर्नेछौँ, बाहिरको कुरालाई म लाने छुइनँ र वचनबाट हेर्नेछौँ। किन चाहिँ परमेश्वरको वचनले चाहिँ होसियारीको साथमा तिम्रो छोराछोरीलाई सिकाऊ भनेको छ भने जसरी हेर्छौँ भने यहाँ है, अनि जसरी हामी हेर्छौँ भने है, रेबिका पनि ऊ एउटा आमा थिइन् है। अघि हामीले उहाँले पढ्दै हुनुहुन्थ्यो, यो चाहिँ मैले लुकाको पुस्तकबाट अघि मैले भनिसकेँ र हामीले चाहिँ अब यो व्यवस्था सिकाउने बारेमा भइसकेको छ र आमाको बारेमा हामी हेर्नेछौँ। यो आमा रेबिकाको बारेमा हामी हेर्नेछौँ है। अनि त्यहाँदेखि रेबिकाले चाहिँ आमा थिइन्, तर आमाले आफ्नो छोरालाई गलत कुराहरू सिकाइरहेको छ है। जब हामी हेर्छौँ भने है, उसले चाहिँ, छोराले चाहिँ भन्दैछ, छोराले चाहिँ भनिरहेको छ है, के अरे, मेरो दाइ चाहिँ रौँ रौँ भएको मानिस हुनुहुन्छ, म चाहिँ रौँ बिनाको मानिस, मेरो बाबाले मलाई थाहा पाउनुभयो भने अनि म चाहिँ ठगा ठहरिनेछु बाबाको छेउमा, मलाई चाहिँ आशिष होइन, म माथि चाहिँ सराप आइपर्नेछ भनेर उसले भनेको छ है। उसले भन्दा पनि आमाले के भन्छ भने, त्यो उसले चाहिँ भन्छ, 8, दुईचोटि उसले दोहोऱ्याएको छ है। यहाँ जब हेर्छौँ भने 8मा।
Why is the sound not coming? Why is this the sound
यहाँ यसरी भनिरहेको छ है, एउटा आमाले चाहिँ आफ्नो छोरालाई चाहिँ यस्तो भनिरहेको छ, सिकार, उसले चाहिँ दुईचोटि दोहोऱ्याइरहेको छ, तयार गरेर ले र त्यो खाएर तेरो पिताको मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु भनेर भन्नु। आमाले चाहिँ दुईचोटि छोराले गर्दिनँ भनिरहेको छ, तर यसो भन्दैछ उसले, यसकारण ए मेरो छोरा, मैले तँलाई भने बमोजिम मेरो कुरा मान है, मेरो कुरा मान भनिरहेछ। एउटा आमाले आफ्नो छोरालाई कस्तो शिक्षा दिइरहेको छ है, गलत कुरा। कतिपल्ट हामीले वचनबाट हेऱ्यौँ कि रेबिकाले चाहिँ त्यस्तो गलत गरिरहेको छ, गलत शिक्षा छोरालाई दिइरहेको छ है। भनेपछि उसले चाहिँ भन्दैछ, म यस्तो गर्न सक्दिनँ। उसले भन्दैछ है, मेरो बाबाले मलाई आशिष होइन, म माथि चाहिँ सराप आइपर्ला भनेर भन्दैछ उसले चाहिँ है। त्यसो भन्दा पनि, ए मेरो छोरा, तँलाई दिएको सराप म माथि नै परोस् है, तर मेरो कुरा मान है, तर मेरो कुरा मान। जब हामी 13मा हेर्छौँ भने फेरि पनि दोहोऱ्याइरहेको छ है, फेरि पनि दोहोऱ्याइरहेको छ, मेरो कुरा मान है। अनि त्यसो भनेको छ। अनि आमाले गर्दाखेरि होइन, याकुबले चाहिँ घर छोड्नु पर्यो है, घर छोड्नु पर्यो, किनकि दाजुको डरले, दाजुले चाहिँ भनेको हुन्छ, मेरो बाबाको मृत्यु पछाडि चाहिँ म उसलाई काट्छु, मार्छु भनेर भनेको हुन्छ। अनि फेरि पनि आमा, हामी पढ्दै गयो भने तपाईँले थाहा पाउनुहुन्छ। अनि धेरै समय लाग्ने भएर मैले गरेको छुइनँ। अनि त्यो बाउको, छोराको दाजुको डरले गर्दा ऊ चाहिँ भागेको छ है। रेबेकाको कारणले गर्दा, आमाले गर्दाखेरि आज दाजुभाइ चाहिँ के भएको छ त, एउटै घरमा पनि बस्नु नसक्ने भएको छ है। बस्नु नसक्ने सिर्जना आमाले गर्दा भएको छ। एउटा आमाले गर्दाखेरि त्यस्तो भएको छ। अनि त्यति मात्रै होइन, जब अनि घर छोडेर जान्छ, अनि याकुब चाहिँ घरमा फर्केर आएको छ होइन। फर्केर आउँदाखेरि उसको आमालाई उसले देख्नै पाउँदैन, भेट्न पाएको छैन। किनकि यसरी भन्छ वचनले, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, आफ्नो बोली वचनको फल आफैले भोग्नुपर्छ है। हितोपदेश 18को 21ले भन्छ है। त्यसले गर्दाखेरि है आमाहरू, किनभने रेबिकाले चाहिँ भनेको थियो सराप ममाथि परोस्, तर बाइबलमा लेखिएको छैन कि उसले चाहिँ सराप ममाथि परोस् भनेर उसको मृत्यु भयो भनेर चाहिँ लेखेको छैन है, त्यसरी चाहिँ लेखेको छैन। तर हितोपदेश 18को 21ले चाहिँ भन्छ, अनि आफ्नो बोली वचनको फल चाहिँ आफैमाथि पर्छ भनेको छ है। आफ्नो बोलीको फल आफैले भोग्नुपर्छ भनेर भनेको छ। त्यसले गर्दाखेरि बोली, जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ, आफ्नो बोली वचनको फल आफैले भोग्नुपर्छ भनेको छ। त्यसले गर्दाखेरि है उसले चाहिँ त्यो सराप ममाथि परोस् भनेको छ। साँच्ची नै जब छोरा फर्किएर आउँछ 14 वर्ष बादमा, उसले आमालाई देख्न पाउँदैन, उसले आफ्नो छोरालाई भेट्नु पाएको छैन है। त्यसले गर्दाखेरि होइन, त्यसैले हाम्रो बोली चाहिँ होइन सामर्थको, चङ्गाइको, छुटकाराको, जीवनको, हाम्रो बोलीहरू चाहिँ त्यस्तो हुनुपर्छ है। कतिपल्ट हामी आमाहरू नानीहरूलाई एकदम नराम्रो नराम्रो गाली गरी पठाउँछौँ, भनी पठाउँछौँ, तर हाम्रो मुख चाहिँ त्यस्तो बोल्नु हुँदैन, बोल्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ वचनले नै सिकाउँछ। अनि जसरी कि हामी चाहिँ जहिले पनि पोजिटिभ बोल्ने है, अनि पोजिटिभ बोल्नुपर्छ, सक्छ, हुन्छ, गर्छ, चङ्गाइ अनि छुटकारा है, त्यस्तो खालको हाम्रो चाहिँ बोली मुखबाट निकाल्नुपर्छ। अनि कहिले पनि नेगेटिभ हुँदैन, सक्दैन, हो मेरो छोरा बिग्रियो, मेरो छोरी बिग्रियो, खत्तमै भयो, यस्तो खालको मुख, यस्तो खालको बोली चाहिँ हामीले बोल्नु हुँदैन। यदि यस्तो खालको बोली हामी बोल्छौँ भने चाहिँ हाम्रो मुख चाहिँ बन्दै गर्नु बेस्ट हुन्छ है। किनभने हामी हेर्नेछौँ जसरी लुका, म भन्ने मात्रै छु, लुका 1को 13मा जब हेर्छौँ भने त्यहाँ चाहिँ यसरी भनेको छ जकरियालाई है, दूतले, गब्रिएल स्वर्गदूतले भन्छ, तिम्रो छोरा हुने, तिम्रो पत्नीले तिम्रो निम्ति छोरा जन्माउनेछ होइन, उसको नाम चाहिँ यूहन्ना राख्नु, म यो सुसमाचार सुनाउन आएको भनेर भन्दाखेरि उसले चाहिँ जब 18-20तिर उसले चाहिँ यसरी भनेको छ, कसरी म जान्नु, कसरी हुनसक्छ, म त बुढो भइसकेँ, मेरो पत्नीको उमेर पनि बितिसकेको छ, कसरी हुन्छ भनेर चाहिँ उसले भन्छ है। अनि त्यसो भन्दाखेरि अनि गब्रिएल स्वर्गदूतले चाहिँ भन्छ, नहुने दिनसम्म तिम्रो मुख चाहिँ बन्द गर्नेछौ है। अनि उसको मुख चाहिँ बन्द गरिदिनु भएको छ। अनि उसको मुख चाहिँ ऊ चाहिँ हामी जब 22 हेर्छौँ भने 1:22, लुका 1:22 हेर्छौँ भने ऊ चाहिँ बोल्नै नसक्ने ऊ लाटा भएको छ है। तर सधैँको निम्ति होइन, नहुने दिनसम्म, जबसम्म यूहन्नाको जन्म हुँदैन है, त्यहाँसम्म चाहिँ उसको मुख चाहिँ बन्द गरिदिनु भएको छ प्रभुले। त्यसको मतलब चाहिँ हामीले यो वचनबाट देख्न सक्छौँ कि हाम्रो मुख चाहिँ एकदमै बन्द गर्नुपर्ने है, बन्द गर्नुपर्ने। अनि हामीले चाहिँ त्यस्तो नेगेटिभ कुराहरू बोल्नु नहुने, सक्यो, हुँदैन, छैन, बिराम, ओ क्यान्सर लाग्यो फल्नाको त, ए त्यस्तो भएको थियो, फल्ना त मर्यो, त्यस्तो होइन है। चङ्गाई अनि छुटकारा, सामर्थ्य अनि जीवनको कुरा चाहिँ जब हामीले बोल्छौँ भने त्यो कुरा चाहिँ हाम्रो जीवन आशिषको कुरा बोल्छौँ भने हाम्रो जीवनमा हामीले आशिषै देख्न पाउँदछौँ है, अनि आशिष नै भोग्न पाउँदछौँ। त्यसले गर्दाखेरि साँच्चै नै हामीले चाहिँ त्यस्तो कुरा बोल्नुभन्दा हाम्रो मुखलाई चाहिँ एकदमै बन्द गर्नुपर्छ है। त्यसै गरेर म तपाईँहरूलाई अब हामी अर्को वचनमा जानेछौँ, अर्को आमालाई हेर्नेछौँ है। अनि रेबेकाले चाहिँ त्यस्तो कुरा भनेको छ, आफ्नो छोरालाई देख्न पाएको छैन भने वचनबाट हामीले हेऱ्यौँ है। जकरियाले पनि भन्दैछ, एउटा पुजारी भएर पनि है, कसरी हुनसक्छ, म बुढो भएँ, मेरो स्वास्नीको उमेर पनि बितिसक्यो भनेपछि उसको मुख चाहिँ बन्द गरिदिएको छ गब्रिएल स्वर्गदूतले। भनेपछि एउटा स्त्रीको बारेमा हेर्नेछौँ, उहाँ पनि तपाईँहरूले थाहा गरिसक्नुभयो उहाँ को हुनुहुन्छ भनेर है। जुन चाहिँ हुनुहुन्छ आफ्नो छोरा मरिसकेको छ है, मरेको छोरालाई पनि उसले एकपल्ट पनि भन्दैन कि मेरो छोरा मर्यो भनेर भनेको छैन। दोस्रो राजा तपाईँहरूले म सबै पढ्ने छुइनँ। दोस्रो राजा 20मा जब हामी हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ यसरी भनेको छ, उसको छोरा चाहिँ मरिसकेको छ है, मरिसकेको छ, तर उसको आफ्नो मुखले एकपल्ट पनि भन्दैन मेरो छोरा मर्यो भनेर है। आफ्नो श्रीमानलाई धरी पनि भनेको छैन। उसको श्रीमानलाई के भन्दैछ भने उसले यसरी भनिरहेको छ, मलाई चाहिँ छिटो गरेर एउटा गधा अनि एउटा नोकर दिनुहोस् होइन, मलाई चाहिँ परमेश्वरको जनकोमा जानु छ। अनि श्रीमानले चाहिँ भन्छ, किन जानु, तिम्रो किन जानु, औँसी पनि होइन, सभा दिन पनि होइन, किन जान्छौ भन्दाखेरि मलाई जानु छ है। तर उसले एकपल्ट भनेको छैन कि आफ्नो छोरा मरिसक्यो भनेर भनेको छैन है। अनि उसले मलाई यो चाहिँ यहाँ लेखेको छैन बाइबलमा, यो चाहिँ म आफैलाई चाहिँ मलाई त्यस्तो लागेको है, यो चाहिँ मलाई आफै लागेको। उसले भनेको भए चाहिँ है, भनेको भएदेखि होइन, छोरा मरिसक्यो भनेर भनेको भएदेखि अनि त्यो ढोका चाहिँ बन्द नगरेर त सुताको कोठामा ढोका बन्द नगरेको भए सायद कसैले देखेको भएदेखि के गर्थ्यो होला, त्यो आमालाई जानु दिन्थ्यो होला त, त्यो के अरे एलिसाकोमा जानु दिन्थ्यो होला? पक्कै पनि जानु दिँदैन थियो होला। किनभने उसको छोरा मरेकोले गर्दाखेरि ऊ चाहिँ वियोगमा भएर यस्तो भएर चाहिँ ऊ चाहिँ भनौँ न अब सिधै भाषामा भन्दा पागल भएछ, ए जानु दिनु हुँदैन भनेर उसलाई पक्रेर राख्थ्यो होला। उसको छोरा चाहिँ मरेको मरेकै हुन्थ्यो होला जस्तो चाहिँ यो मलाई लागेको है। तर उसलाई चाहिँ जानु दिएको छैन। उसले चाहिँ एक त्यो छोरालाई पनि, मरिसकेको छोरालाई त्यो कोठाभित्र राख्छ है, जहिले त्यहाँ कौसीको कोठामा राख्छ, जहिले त्यो एलिसा चाहिँ त्यहाँ आउँदा बस्ने गर्नुहुन्थ्यो त्यहाँ राखिदिएको छ है। अनि उसले ढोका लाएर चाहिँ अनि ऊ चाहिँ जान्छ उसलाई भेट्नुको निम्ति, अनि जान्छ। अनि उसले भन्दैन आफ्नो श्रीमानलाई पनि है, अनि भन्दैन। अनि जब गेजीलाई चाहिँ अनि उसले टाढाबाट आएको देख्छ अनि होइन परमेश्वरको जनले, अनि उसले चाहिँ भन्नुहुन्छ परबाट आउने सुनम स्त्री होइन, अँ हो भनेर भन्दाखेरि जाऊ छिटो गएर दौडेर गएर सोध, किनकि उसलाई चाहिँ एकदमै आपद विपद परे जस्तो छ, के भयो जाऊ सोध भन्छ। अनि जब गेजीले सोध्छ है 26मा, तिम्रो श्रीमान तिम्रो छोरा ठिक छ? ठिक छ, कुशलै छ, सबै कुरा ठिकै छ भन्छ। एकपल्ट पनि उसले भनेको छैन कि मेरो छोरा चाहिँ मरिसक्यो भनेर। हेर्नुहोस् न, यहाँ चाहिँ जकरियाको चाहिँ उसको मुख थुनिदिनु परेको छ है, थुनिदिनु परेको छ होइन। तर यहाँ चाहिँ यो स्त्रीले चाहिँ आफैले, कसैले उसको मुख बन्द गर्नु परेको छैन है। उसले चाहिँ आफैले चाहिँ के गरेको छ भने उसले चाहिँ कसैलाई भन्दैन, उसले कसैलाई पनि भन्दैन। अनि जब 27मा चाहिँ अनि उसले सबै ठिक छ भन्छ गेजीलाई चाहिँ। अनि 25-26मा हामीले हेऱ्यौँ भने दोस्रो राजा 4:26 र 27मा अघि मैले पढिसकेँ। अनि दोस्रो राजा यो चाहिँ छ 27मा म पढ्दैछु, 27 र 28मा। त्यहाँ चाहिँ के गरेको छ भने उसले परमेश्वरको जनकोमा जब एलिसाकोमा पुग्छ है, अनि मात्र उसले के भन्छ भने त्यहाँ पुगेपछि मात्रै खुट्टा समाएको छ है, आफ्नो छोरा मरिसकेको छोरा है, कस्तो हुन्छ आमालाई है, हामी कल्पना गरौँ न। उसले अनि खुट्टामा पक्रेर भन्छ म तपाईँलाई छोड्दैछु, छोड। उसले चाहिँ एकदमै च्याप्प पक्रिन्छ अनि गेजी छुटाउन आउँछ अनि उसले भन्छ छोड्दै उसलाई भनेर भन्छ। अनि त्यसो भन्छ। अनि उसले चाहिँ अनि बल्ल अनि भन्छ 28मा चाहिँ उसले यसरी भनेको छ, त्यतिखेर पनि भनेको छैन कि मेरो छोरा भनेर, त्यति पुग्यो, खुट्टा पनि पक्ड्यो, उसले झुन्डिरहेछ, तर उसले भन्छ अहिले पनि भन्दैन कि मेरो छोरा मर्यो, यसरी भनेको छ उसले। आशा दिएर मलाई किन निराशा, आशा दिएर निराशा नतुलाउनुहोस् भनेको थिइनँ मैले बिन्ती गरेको थिइनँ, मैले छोरा मागेको थिएँ र भनेर भनेको छ है। उसले भन्दैन मेरो छोरा मर्यो भनेर, एलिसाकोमा पुगेर पनि उसले भनेको छैन, उसको मुख चाहिँ यति साह्रो बन्द गरेको छ है। आज हामीले वचनबाट हेर्नु सक्छौँ कि हाम्रो मुख चाहिँ कति साह्रो बन्द गर्नुपर्ने है। यो चाहिँ हामीले चाहिँ सुनामी स्त्रीको बारेमा हामीले हेरिराखेको छौँ है। यो चाहिँ एउटा आमाको बारेमा हेरिराखेको छौँ भने अघि हामीले अर्को आमाको बारेमा हेरेको थियौँ है। अनि यसरी नै जब अनि उसले यो त्यसो गर्ने बित्तिकै अनि गेजीलाई पठाउँछ, जा गयो उसकोसँग एउटा लट्ठी लिएर जाऊ, मेरो लट्ठी लिएर जाऊ अनि केटाको मुखमा राखिदिनु। अनि त्यो केटा चाहिँ कसैले बाटोमा सोद्धा कसैसँग नबोल्नु भन्छ है। तर त्यो भन्दा भन्दै उसले चाहिँ के भन्छ भने कराएर भनेको छ आमाले है, खुट्टामा झुन्डेको है। अनि जब 30मा चाहिँ उसले चाहिँ भन्छ, कराएर भन्छ, परमप्रभुको जीवनको र तपाईँको जीवनको शपथ खाएर भन्छु, जबसम्म तपाईँ जानुहुन्न म तपाईँलाई छोड्ने छुइनँ। उसले छोड्नै मान्दैन है, अनि उसले छोड्नै मानेको छैन। अनि 31मा जब हामी हेर्छौँ भने उसले छोड्न मान्दैन। अनि त्यहाँदेखि 31 र 32मा हेर्छौँ भने अनि उसको त्यति उसले त्यस्तो गरेपछि चाहिँ त्यो परमेश्वरको दास चाहिँ उसको पछि लागेको छ, उसको घरमा जान्छ अनि कोठामा जाँदाखेरि उसलाई सुताइराखेको मरिराखेको उसले भेट्छ। अनि उसले चाहिँ अनि 33 34मा हेर्छौँ भने अनि उसले ढोका थुन्छ, ढोका थुनेर चाहिँ अनि उसले चाहिँ प्रभुसँग प्रार्थना गरेको छ है, प्रभुसँग प्रार्थना गरेको छ। अनि उसको छोरा, हामी सबै पढ्ने छैनौँ है, अनि उसको छोरा चाहिँ जीवित भएर अनि आमाको हातमा चाहिँ उसले चाहिँ जिम्मा लागेको छ है, जिम्मा लागेको छ। अनि आमाको हातमा उसले जिम्मा लागेको छ। अनि त्यसले गर्दाखेरि जिम्मा लागेको छ। हामीसँग कति छ समय। अनि उसले चाहिँ आफ्नो त्यो छोरा जीवित भएर आफ्नो त्यो छोरालाई चाहिँ आमाको हातमा जिम्मा दिएको छ भनेपछि एलिसा चाहिँ को थियो भने एउटा मानिस थिए, साधारण मानिस, एउटा मानिस थिए, तर पनि ऊ चाहिँ परमेश्वरको दास थियो, परमेश्वरको अभिषेक जन थिए है। अनि म अलिकति भनिहाल्नु पर्यो, मैले छोडौँ कि भन्दै थिएँ, समयले गर्दा किन छोड्नु है। हामीले यसरी दुईजना आमाको बारेमा हेर्दाखेरि हामीले यो दुईजना आमाबाट हामीले के कुरा थाहा पाउन सक्यौँ त है। उसले चाहिँ पहिलो कुरा चाहिँ रेबिकाको बारेमा हामीले हेरेको थियौँ, उसको बारेमा हेऱ्यौँ हामीले चाहिँ उसले चाहिँ श्रीमानलाई धोका दिएको छ, जेठा छोरालाई धोका दिएको छ है। अनि कान्छा छोरा याकुबलाई चाहिँ उसले गलत कुरा गर्नु लागिरहेको छ। अनि त्यति मात्र होइन, उसले चाहिँ उसको कारणले गर्दाखेरि घर छोडेर चाहिँ याकुब जानु परेको छ है। अनि उसको कारणले गर्दा एकै ठाउँमा दाजुभाइ बस्नु नसक्ने अवस्था भएको छ। यो आमाले गर्दाखेरि, आमाले दिएको शिक्षा, आमाले गलत बाटोमा छोरालाई डोर्याएको कारणले गर्दा भने हामी यो सुनामी स्त्रीको बारेमा हेर्नेछौँ। यो स्त्री चाहिँ कस्तो खालको थियो भने हेर्नुहोस् न, उसमा चाहिँ के मतलब कस्तो वचनमा भनेको छ नि, जोसँग छ उसलाई अझै धेरै थपेर दिनेछ, जोसँग छैन त्योसँग भएको पनि खोसिनेछ भनेको जस्तो। यो सुनामी स्त्रीलाई हेर्दाखेरि यहाँ रेबिकालाई हेर्दा चाहिँ एकदमै रित्तो है। ऊ पनि एउटा आमा थियो, दुईजना छोराको आमा, यिनी पनि एउटा आमा थिइन्। उसको चाहिँ छोरा पनि मरिसकेको छोरा पनि जीवित भएको छ है। ऊ चाहिँ कस्तो खालको आमा थिइन् भने सुनामी स्त्री चाहिँ सबैभन्दा पहिला हेर्छ भने चारको हामी 8-9 हेर्दाखेरि चाहिँ यसरी भनेको छ, एउटा चाहिँ ऊ चाहिँ कस्तो खालको स्त्री हुन्छ, परमेश्वरको दासलाई चाहिँ आदर गर्ने है। हामीले जब दोस्रो राजा 4को हामीले 9 पढ्यो भने यसरी भन्छ उसले, एक दिन त्यो स्त्रीले आफ्नो पतिलाई भनिन्, मलाई थाहा छ कि उहाँ सधैँ आउने मानिस परमेश्वरका पवित्र जन हुनुहुन्छ। हेर्नुहोस् त, एकजना मानिस आउने जाने मात्रै गर्नुभएको मानिसलाई मलाई थाहा छ उहाँ चाहिँ पवित्र जन हुनुहुन्छ, उहाँको निम्ति कौसीमा कोठा बारबेर गरेर हामी बनाइदिउँ कि आउँदाखेरि आउँदा जाँदा यहाँ बस्नुको निम्ति हामी उनीहरूलाई टेबल कुर्सी के राखिदिउँ भनेर भनेको छ। त्यसको मतलब चाहिँ आदर गरेको। हामी कतिपल्ट आमा दिदी बहिनीहरू है, हामी हाम्रो के भन्छ मण्डलीको अगुवाहरूलाई जति पनि अभिषेक जनहरूलाई हामी केही जस्तो पनि मान्दैनौँ। कतिपल्ट साथीहरू जस्तो हामी यहाँ नहोला, त्यस्तो छैन होला, तर कतिपल्ट म देख्छु नेपालतिर कता कता एउटा साथीलाई जस्तो गर्ने दिदी बहिनीहरू पनि हुनुहुन्छ। तर यो वचनबाट हामीले सिक्दाखेरि चाहिँ है, यति साह्रो परमेश्वरको जनलाई चाहिँ आदर गरेर कौसीमा कोठा बनाएर राखिदिनु भएको हुन्छ। आज हामीले कसैलाई पनि त्यसरी गर्नु पर्दैन, कोठामा ल्याउनु राख्नु होइन, त्यस्तो परि आयो भने गर्न पनि सकिन्छ है। तर यति धेरै उसले चाहिँ हृदयबाट आदर गरेको है अभिषेक जनहरूलाई। आज परमेश्वरको जति पनि मण्डली, आफ्नो मण्डलीमा नभएर अरूको मण्डलीहरूलाई पनि हामीले चाहिँ आदर गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो वचनबाट सिक्न सकेको छु। अनि यही कुरा मैले तपाईँहरूलाई बाँड्न सकेको छु। र नम्बर 2 मा चाहिँ हेर्छौँ भने है, ऊ चाहिँ लोभ रहितको है, किनभने उसले भन्छ हामीले सधैँ उसकोमा आउँदा जाँदा उसको घरमा हामी बसेका छौँ, यति हामीलाई हाम्रो वास्ता गरेको छ, उसको निम्ति हामी के गरौँ, गेजी बोलाएर ले भनेर भन्दाखेरि अनि बोलाएर ल्याउँछ। स्त्री जब उसको अगाडि आएपछि चाहिँ अनि उसले भन्छ है एलिसाले, अनि तिमीलाई राजासँग सेनापतिसँग कुरा गरिदिउँ, के कुरा गरौँ भन्दाखेरि उसले भन्छ मेरो आफ्नो मानिसहरूसँग म खुसी छु है। उसलाई कुनै पनि लोभ छैन है, नभए मान्छेलाई लोभ हुन्छ है, अब हो राजासँग सेनापतिसँग कुरा गर्नु भनेपछि लो एउटा न एउटा कुनै न कुनै म माग्छु, माग राख्छु भन्ने हुन्छ है मान्छेलाई कतिपल्ट। तर ऊ चाहिँ लोभ रहितको स्त्री है, एउटा त्यस्तो खालको स्त्री हुनुहुन्थ्यो है सुनामी चाहिँ। अनि फेरि अर्को कुरा हामी हेर्छौँ भने, तिनवटा कुरा हेर्छौँ भने नम्बर 3 मा हेर्छौँ भने प्रभुको जन्ममा चाहिँ उसको विश्वास है, ऊप्रति कत्रो विश्वास, छोरा मरिसकेको छ, आफ्नो श्रीमानलाई भनेको छैन, गधा धपाउने मान्छेलाई भनेको छैन, गेजीलाई भनेको छैन, जबकि परमेश्वरको दासलाई भेटेपछि चाहिँ पक्रेको छ। सायद ऊ कति रुयो पनि होला, लेखेको छैन रुयो भनेर है, पक्रेर उसले छोड्ने मानेको छैन। भनेपछि परमेश्वरको दासप्रतिको विश्वास, आज तपाईँ र मैले पनि यो विश्वास चाहिँ हामीमा हुनुपर्छ। हाम्रो कुनै पनि मण्डलीको अगुवाहरूले हामीलाई प्रार्थना गरिदिनुहुन्छ भने तपाईँहरूले पनि विश्वास गर्नुहोस् कि हाम्रो जुनसुकै रोग बिराम पनि निको हुनेछ र हाम्रो जुनै पनि समस्या चाहिँ बदलेर जानेछ। यदि तपाईँ र मैले विश्वास गर्छौँ भने हाम्रो विश्वास अनुसार भन्छ होइन, कति मत्ती 15:28 मा हुनसक्छ है, सरी मलाई माफ गर्नुहोला। त्यहाँ चाहिँ के गरेको छ भने कनानी स्त्रीले आफ्नो दुष्ट आत्माले सताएको हुन्छ उसको छोरीलाई होइन, उसको प्रभुको चरणमा जान्छ अनि प्रभुसँग उसले भन्छ, अनि प्रभुले के भन्नुहुन्छ, ए नारी तेरो विश्वास अनुसार त जे इच्छा गर्छ सो पुगोस् है। हामी यदि इच्छा गर्छौँ, यदि हामी विश्वास गर्छौँ भने परमेश्वरको जनलाई चाहिँ उसले विश्वास गरेको छ। आज तपाईँ र ममा पनि हाम्रो मण्डलीको अगुवाप्रति चाहे जुनसुकै तपाईँहरू आफ्नो आफ्नो मण्डली, आफ्नो मण्डली नभएर जो कसैलाई पनि तपाईँ र मैले चाहिँ विश्वास गर्नुपर्छ अनि आदर गर्नुपर्छ। उहाँहरूलाई चाहिँ परमेश्वरको अभिषेक जन हुन्छ, उहाँहरूको लागि चाहिँ हामी चाहिँ डराउनु पर्ने अनि आदर गर्नुपर्ने कुरा चाहिँ मैले सिक्न सकेको छु है। अनि यसै गरेर नम्बर 4 मा रहेको छ उसको चाहिँ यो सुनामी स्त्री नै हो यो पनि। म नम्बर 4 मा चाहिँ रहेको छ है, उसको मुख चाहिँ एकदमै बन्द गरेको है, बन्द गरेको, बोल्दै नबोलेको कुरा। यो रेबिकाले पनि मुख बन्द गरेको थियो नि त बुढालाई होइन, उसले भनेको छैन, तर उसले चाहिँ छल गर्नुको निम्ति है, छल गर्नुको निम्ति उसको कारणले गर्दा घर झगडा सुरु भएको छ। त्यसको लागि उसले मुख बन्द गर्यो भने यो आमाले चाहिँ मरिसकेको छोरा जीवित भएको छ आज उसको मुख बन्द गरेकोले कारणले गर्दा। त्यसले गर्दाखेरि हामी आमा दिदी बहिनीहरू है, आज हामीले वचन सुनेका छौँ र तपाईँहरूले, म भन्दिनँ बाहिरको कुरा कहीँबाट पनि, यो वचन चाहिँ मेरो लागि पनि हो, म आफै लागि हो। म यो वचन तयारी गर्दा गर्दा म आफै नै मलाई के भन्छ आशिष भएको छ र म आफै पनि कति कुराहरू बुझ्न सकेको छु। त्यसै गरेर म तपाईँहरूलाई भन्छु है, हग्गै 1:7 चाहिँ भन्छ कि आफ्ना आफ्ना चालका विचार गर है। त अरू सानो बाइबलमा चाहिँ यसरी लेखेको छ, आफ्नै आफ्नै चालको होसियारीको साथमा विचार गर भनेको छ। चालको आफ्नो, हामी कस्तो छौँ, यो दुईजना आमाहरूमा हामीले हेऱ्यौँ है, हामी कस्तो छौँ, तर पनि परमेश्वरको वचनले भन्छ हग्गै 1:7 आफ्नो चालको आफै विचार गर है। हामी विचार गरौँ, हामी हेरौँ हामी कस्तो छौँ र हामी कस्तो छौँ भनेर है। अनि कतिपल्ट चाहिँ यो वचनबाट रेबिकाबाट हामीले थाहा गर्न सक्यौँ कि हामी आमाहरू हौँ, तर आमाहरू भएर पनि हाम्रो नानीहरूलाई सही शिक्षा दिन राखेको हुन सक्दो रहेछौँ, गलत उनीहरूको डिसिजनमा हामीले साथ दिइराखेको हुँदो रहेछौँ है भनेर चाहिँ हामीले वचनबाट देख्न सकेका छौँ है। हुन्छ, मैले वचनबाट तपाईँहरूलाई भनेको छु र यसै गरेर अनि अब हामी सरखसर छिटो गरेर जानेछौँ। यसै गरेर होइन आज हामी पनि होइन त्यो जुन सुनामी स्त्रीले उसको मरिसकेको छोराको निम्ति चाहिँ जसरी एलिसालाई छोड्दै छोडेन होइन, उसको घरमा पछि आउनुसम्मको बनायो। झन् हाम्रो जीवित परमेश्वर त हाम्रो साथमै हुनुहुन्छ। हाम्रो हरेक परिस्थितिमा हरेक समस्यालाई चाहिँ उहाँको चरणमा लगेर जाउँ, उहाँसँग हामी रोउँ है। परमेश्वरले हामीलाई चाहिँ उहाँले चाहिँ हामीलाई सबै कुराबाट चाहिँ छुटकारा दिनुहुन्छ। र आज हामी चाहिँ यस्तो समयमा छौँ है, हामी सबैलाई थाहा छ है, आजभन्दा कति महिना अगाडिदेखि यो कोरोना महामारी त छँदैछ, यो कुरा भन्दा पनि धेरै डरलाग्दो र घिनलाग्दो कुराहरू चाहिँ छन् जुन चाहिँ यो संसारमा यो अहिले हामी यो समयहरू बिताइरहेको छौँ, जुन समयहरू चाहिँ यति डरलाग्दो, घिनलाग्दो है, हामी विश्वासीहरूको लागि चाहिँ यस्तोबाट चाहिँ हाम्रो नानीहरूलाई बचाउनुको निम्ति चाहिँ हामीलाई धेरै गाह्रो छ है। त्यसले गर्दाखेरि हाम्रो नानीहरूलाई चाहिँ समय दिनुपर्ने। र यो कुरा चाहिँ कस्तो छ भने मलाई सबैभन्दा चाहिँ अस्ति पास्टर कुमारज्यूले पनि उहाँले पनि विवाहको बारेमा जुन उहाँले दिँदै हुनुहुन्थ्यो होइन, ट्रेनिङ गर्दै हुनुहुन्थ्यो, त्योभन्दा पनि भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ यो उहाँले भन्दै गर्नु हुँदाखेरि मलाई कस्तो लाग्यो भने अहिले जुन चाहिँ विवाह केटा केटा केटी केटी गरिरहेको घिनलाग्दो डरलाग्दो कुरा है, कस्तो कुराहरू कस्तो समयहरू आइरहेको छ। त्यो सँगसँगै आज हेर्नुहोस् न, केटा मान्छे चाहिँ केटी भएर त्यो प्रोग्राम गर्नु अरे, त्यो प्रोग्राम चाहिँ सबैलाई मन पर्नु अरे, कसैले पनि त्यो प्रोग्रामलाई चाहिँ उनीहरूले चाहिँ अहिलेसम्म कसैले आवाज उठाएको छैन, कसैले विरोध गरेको छैन कि केटा मान्छे चाहिँ केटी भएर चाहिँ उनीहरूको त्यो प्रोग्राम अहिले चलाइरहेको छ। तपाईँहरूलाई थाहा छ होला सायद तपाईँहरूलाई पनि है। अनि त्यसले गर्दाखेरि हामी चाहिँ यस्तो दिनमा छौँ, परमेश्वरको दासहरूलाई चाहिँ हामी क्रिस्चियनहरूलाई चाहिँ खेदो गर्छ, एक शब्द बोल्यो भने यस्तो बोल्यो भनेर जेलमा लगाइदिन्छ है। तर उनीहरूले खै त उनीहरूलाई केही भएको छैन। हामी यस्तो दिनमा छौँ, यस्तो समयमा छौँ, एकदम डरलाग्दो। यो कोरोना त एक दिन एक दिन हटेर जानेछ, दबाई के अरे इन्जेक्सन निक्लिसकेको छ, हामी निको हुनेछौँ, तर निको नहुने रोग यस्तो कुराहरूले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ यस्तो कुराबाट चाहिँ हामीले चाहिँ बचाउनुपर्छ। त्यसैले परमेश्वरको वचनले भन्छ कि होसियारीको साथमा सिका। आज हामीले सिकाएको छैन भने के गर्ने है? हामीले नै सिकेको छैन भने के गर्ने? अब यस्तो यो संसार चाहिँ डरलाग्दो घिनलाग्दो है, कतै गाडीमा कतै जानु पर्यो भने पनि कस्तो नराम्रो नराम्रो बोलिरहेको हुन्छ मान्छेहरू। आफ्नो दाजुभाइसँग आफ्नो आफन्तहरूसँग हिँड्नु पनि घिनलाग्दो डरलाग्दो समयहरू छ। अनि त्यति मात्रै होइन, अर्काको बुढी बिहा गरेर गइसक्यो आज मिडियाले बिहा गरिदिने, फर्काएर ल्याउने है, अनि त्यत्रो समाजले अझ खादा ओढाइकन बिहा गरिदिएको पनि हामीले देखेका छौँ। समय यस्तो आएको छ। त्यति मात्रै होइन, क्रिस्चियन आमाहरूमा पनि आज मैले आजभन्दा 2 वर्ष अगाडि हेर्दै थिएँ, के तामाङ थियो होइन, मेरो आमा चाहिँ आज चर्चमा पछाडि बस्नुहुन्छ, परमेश्वरले त प्रेम गर्नु भनेको छ, तर खै त पास्टरहरूले प्रेम गरेन, कसैले प्रेम गरेन भनेर भन्दै थियो। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ केटाले केटा बिहा गरेको रहेछ है, केटाले केटा बिहा गरेको अनि चर्चमा चाहिँ गरेको होइन रहेछ, उनीहरू चाहिँ बाहिर बाहिर बिहा गरेर बसेको रहेछ। आज हामी क्रिस्चियन आमाहरूमा पनि है, अघि रेबिकाले कत्रो गल्ती गरेको थियो, त्यो आमाले पनि गलत गरिरहेको, अनि त्यो केटालाई पनि उसले भन्दै थियो, रोशन तामाङ हो कि खै के थियो त्यस्तै, मैले नाम बिर्सेँ, अनि उसलाई चाहिँ मेरो बुहारी भनेर भन्दै थियो, म खुसी छु मेरो बुहारी भनेर, केटालाई बुहारी भने क्रिस्चियन आमाले भनिरहेको त्यो कुरा है। त्यसले गर्दाखेरि समय धेरै डरलाग्दो छ है। त्यसले गर्दाखेरि हाम्रो नानीहरूलाई चाहिँ हामीले बचाउनुपर्छ यस्तो कुराहरूबाट। हामीले अहिले नै तपाईँहरूले नानीहरूलाई समय दिनुहोस्। अघि मैले अगाडि भन्दै थिएँ है, हामीसँग समय छ कि छैन, तिरो नानीहरूलाई होसियारीको साथमा सिका भनेर भनेको छ। अनि साँच्चै नै आज यो कोरोनाहरू त हटेर जानेछ पक्कै पनि, धेरै कम्ती भइसकेको छ, तर हामी यस्तो कुराहरू चाहिँ कहिले नहट्ने, दिनदिनै बढिरहेको छ। मान्छेलाई त्यही कुरा राम्रो लाग्छ, संसारको मान्छेलाई त्यही कुरा राम्रो लाग्छ, तर तपाईँ र मलाई चाहिँ डरलाग्दो कुरा हो। तपाईँ र हामी चाहिँ यस्तो कुराहरूबाट चाहिँ हाम्रो नानीहरूलाई बचाउनुपर्छ है। नयाँ हुनेवाला आमाहरू हुनुहुन्छ, जति पनि नयाँ आमाहरू हुनुहुन्छ, तपाईँहरू कुन कुरामा व्यस्त हुनुहुन्छ, कुन कुरामा भुलिराख्नु भएको छ, प्लिज आफ्नो नानीहरूलाई समय दिनुहोस्। त्यति मात्र होइन, हामी बोजूहरूलाई पनि हामीले जब हेर्छौँ भने, व्यवस्थाको पुस्तकमा छ, तेरो नाता नातिनीलाई पनि सिका भनेर है, नाता नातिनीलाई सिका। हामी आमाहरू बोजूहरू हामी सबैजना यहाँ छौँ आज एनसिसी युकेको रिजनल आमा दिदी बहिनी यो सङ्गतिमा छौँ। बोजूहरूलाई पनि डर छैन, किनकि 2 तिमोथी 1:5 होला पावलले यसरी भन्नुभएको छ है, त्यहाँ भन्नुभएको छ तिम्रो निष्कपट विश्वासको है, को तिम्रो आमा लोइस र तिम्रो आमा युनिसको त्यस्तै विश्वास म तिमीलाई पनि म गर्छु भनेर भन्नुभएको छ। आमा अनि बोजूको निम्ति भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामी बोजूहरूलाई पनि सबैजनालाई, हामी सबैजनाले चाहिँ हामीले यो कुराहरूलाई चाहिँ बिर्सिनु हुँदैन भनेर म यही कुरा भन्न चाहन्छु। र आज त्यतिखेर चाहिँ यरूशलेमको छोरीहरूलाई भन्दै हुनुहुन्थ्यो परमेश्वरले त्यो आउने दिनको निम्ति है, तिमीहरू चाहिँ रोव भनेर कस्तो दिन आउनेवाला थियो प्रभु जान्नुहुन्थ्यो। तर यो वचन चाहिँ आज तपाईँ अनि मेरो निम्ति छ, तपाईँ अनि मेरो निम्ति छ। आज तपाईँ र म चाहिँ परमेश्वरको चरणमा गएर हामी चाहिँ रुनु पर्दछ हाम्रो नानीहरूको निम्ति, आफ्नै निम्ति अनि आफ्नो छोराछोरीको निम्ति भनेको छ। हामी आमाहरू भयौँ, आमाहरू भनेर हामीलाई छुट छैन।
हामीहरू पनि आफ्नो निम्ति रुनुपर्छ। हामीले देख्यौँ है, आमाहरू कस्तो कस्तो आमाहरू, बाइबलबाट हेऱ्यौँ रेबिकाको बारेमा होइन, बाहिर पनि त्यस्तो आमाहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ परमेश्वरको चरणमा होइन जाउँ, उहाँसँग हामी रुौँ, जसरी लुका 23:27 र 28 भने जस्तै होइन। अनि प्रार्थना गर्छौँ अनि रुन्छौँ भने, साँचो हृदयले हामी रुन्छौँ भने है उहाँले देख्नुहुन्छ। जसरी हिजकियालाई पनि भन्नुभयो है उहाँले, तेरो प्रार्थना सुने, तेरो आँसु देखे, अनि 15 वर्ष आयुलाई फेरि बढाइदिनु भएको छ। परमेश्वर चाहिँ हाम्रो आँसुलाई देख्ने परमेश्वर हुन्छ। यशैया 58को 38:5 भन्नुभएको छ। एकान्तमा त भित्तापट्टि फर्केर रोइरहेको थियो नि होइन, तर परमेश्वरले चाहिँ देख्नु भएको छ। तपाईँ र म चाहिँ यदि साँच्चै नै अनि रुन्छौँ भने, अनि भनेको छ भजन सङ्ग्रह 62को 8-8 पनि भन्छ कि आफ्नो सारा मनको वेदना दुःख चाहिँ परमेश्वरमा पोख भनेर। यदि हामी पोख्छौँ भने पोखिने चाहिँ जब हामी हाम्रो आँसु चाहिँ आउँदछ, जब हामी त्यसरी पोखाउँछौँ भने है, अनि परमेश्वरले चाहिँ रुनु चाहिँ यो रुनु मात्रै होइन, आँसु प्रार्थना पनि हो है, म चाहिँ त्यो भन्छु। अनि त्यसले गर्दाखेरि परमेश्वरले भन्दै हुनुहुन्छ हिजकियालाई, तेरो प्रार्थना सुने, तेरो आँसुलाई देखे होइन, अनि नरो अनि आँसु नखसाल, अनि 15 वर्ष आयु थपिदिनु भएको छ है। त्यसै गरेर अनि त्यो रुनु भएको छ है। अनि त्यसले गर्दाखेरि अनि हिजकियालाई त्यसरी भन्नुभएको छ भने हामी फेरि अर्को आमाको लागि हेर्नेछौँ। एउटा आमा चाहिँ एकदम चित्कारको साथमा, वेदनाको साथमा रोइराख्नु भएको छ। उहाँ हुनुहुन्छ, म पढ्नेछु, हामी हेर्नेछौँ है। यो चाहिँ मसँग तपाईँहरूले नखोल्नु भए सुन्नुभयो हुन्छ, लेखिराख्नु भए हुन्छ। मेरोमा चाहिँ यसरी लेखेको छ है, सबै मिल्दैन रहेछ। अनि यर्मिया 31:16 र 17 पढ्नेछु म। यसरी भनेको छ, 15 र 16 पढ्नेछु। परमप्रभु भन्नुहुन्छ, रामामा एउटा शब्द सुन्यो, विलाप र चर्को रोदन, राहेल आमा बालकहरूका निम्ति रुन्छे, त्यो शान्त हुन मान्दिन, किनकि तिनीहरू रहेन अरे, उसको बालबच्चा चाहिँ रहेन भनेर भनेको छ है। अनि जब 16मा हेर्छ भने 16 र 17मा परमप्रभु फेरि भन्नुहुन्छ, नरो आँसु नखसाल है, 16मा नरो आँसु नखसाल, किनभने तेरो काम फलवन्त हुनेछ, तेरो काम फलवन्त हुनेछ, औ तिनीहरू आफ्ना शत्रुको देशदेखि फर्केर आउनेछन् है। शत्रुको देशबाट। आज हाम्रो शत्रु चाहिँ को हो? हाम्रो नानीहरूलाई कसैले बन्दी बनाएर लगेको छैन, कसैले किडन्याप गरेर लगेको छैन, तर लगेको छ भने पनि शत्रु शैतान दियाबलसले चाहिँ आज विभिन्न बन्धनमा चाहिँ हाम्रो नानीहरूलाई चाहिँ बन्दी बनाएर राखेको छ। जुन कुराले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ आज चर्चमा आउनु दिँदैन, सङ्गतिमा आउनु दिँदैन है, यो कुरा चाहिँ छ। यसरी भनेको छ यहाँ, उनीहरूको चाहिँ देशबाट भनेको छ है, देशदेखि फर्केर आउनेछन्, तिनीहरूको भविष्यको आशा छ, तिनीहरूका छोराछोरीहरू तिनीहरूको आफ्नै देशमा आउनेछन्, परमप्रभु भन्नुहुन्छ। हालेलुया, आमेन है। अनि परमप्रभु भन्नुहुन्छ कि तिमीहरूको भविष्यको आशा छ, तिमीहरूको छोराछोरीको भविष्यको आशा छ, तिमीहरूको छोराछोरी चाहिँ आफ्नै देशमा फर्केर आउनेछन् भनेर भनेको छ। यो वचन चाहिँ राहेललाई भनेको छ है। यर्मियाकोमा चाहिँ आएको, यर्मियाकोमा चाहिँ परमप्रभुको वचन आएको, अनि तेरो किताबमा व्यवस्थामा लेख भनेको छ है। राहेल चाहिँ यसरी आफ्नो छोराछोरीको निम्ति चाहिँ विलाप गरिरहेको, चर्को स्वरमा हेर्नु न, चर्को स्वरमा भनेको छ, रोदन अनि वेदनामा भनिरहेको छ है। त्यसले गर्दाखेरि अनि आँसु नखसा। अनि त्यसरी जब हामी नरुनेलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ भन्दै हुनुहुन्थ्यो कि उहाँ लुकाको पुस्तकमा रुह भन्नुभएको छ। जब रुनेहरूलाई चाहिँ नरु, जब रुइसकेपछि आँसु देखेपछि नरुह तिमीहरू है, नरुह, शान्ति हो। हिजकियालाई पनि भन्नुभयो नरु भनेर भन्नुभयो, म आयु थपिदिन्छु, थपिदिनु भयो। अनि जब यो स्त्री छ राहेल है, आफ्नो छोराछोरीको निम्ति चाहिँ विलाप गरेर रोइरहेको थियो, उसको छोराछोरी चाहिँ बन्दी बनाएर लगेको कुरा छ है। अनि रोइरहेको छ भने तेरो छोराछोरीको भविष्यको आशा छ, तिनीहरू फर्केर आउनेछन् भनेको छ। आज है तपाईँ र हाम्रो नानीहरू चाहिँ होइन, कसैले कहाँ कसैले पनि होइन उनीहरूलाई चाहिँ बन्दी बनाएर लगेको छैन है, बनाएर लगेको छैन छ भने मात्रै मलाई चाहिँ यस्तो लाग्छ है, शत्रु शैतानले चाहिँ, हाम्रो शत्रु चाहिँ को हो? उनीहरूले भनेको छ शत्रुको देशबाट फर्केर आउनेछ। हाम्रो शत्रु चाहिँ दियाबल शैतान हो। त्यसले चाहिँ हामीलाई चाहिँ होइन, हाम्रो नानीहरूलाई कसै न कसैलाई होइन, परिवारमा एकजना न एकजनालाई चाहिँ अवश्य पनि त्यसले बन्दी बनाएर राखेको छ। त्यसले बन्दी बनाएको कारणले सेवा सङ्गतिमा बस्नु नदिने, सङ्गतिमा हिँड्नु नदिने, विश्वासी जनलाई मन नपर्ने है, त्यसको बन्धनमा परेको कारणले गर्दा, त्यसैले गर्दा है अनि संसारको कुराहरूमा उनीहरू चाहिँ रमाइरहेका, संसारको कुरामा भुलिरहेको, उनीहरूलाई आनन्द लागेको छ है, उनीहरूले संसारमा हराइरहेको छ। अनि त्यो सबै कुराहरू चाहिँ के भन्दा चाहिँ त्यसको देश, त्यसको त्यो दियाबलसको चाहिँ, दियाबलसको राज्य हो त्यो चाहिँ होइन। यहाँ भनेको चाहिँ शत्रुको देश भनेको छ। म चाहिँ भन्छु यही नै हो दियाबलसको राज्य, त्यसको देश। तर त्यहाँबाट चाहिँ हाम्रो परमेश्वरले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ अवश्य पनि फर्काएर ल्याउनेछ है। त्यसले गर्दाखेरि तपाईँ हामी आमाहरू कति आज हाम्रो नानीहरू छोराछोरीहरू कसैको नानीहरू ब्याकस्लाइड भएको होला, कसैको श्रीमानहरू ब्याकस्लाइड गएको छ, प्रभुदेखि टाढो भएको छ, तर पनि हामी चिन्ता नगरौँ है, चिन्ता नगरौँ। एलिसिया एउटा मानिस थियो र त होइन, उसले चाहिँ उद्वारा चाहिँ उसको छोरा जीवित भएको छ, प्रभुले काम गर्नुभएको छ, प्रार्थनाद्वारा उसको छोरा जीवित भएको छ भने हामी आशाविहीन छौँ भने पनि हाम्रो प्रभु हुनुहुन्छ है। परमेश्वरलाई चाहिँ हामी भनौँ, प्रभुले चाहिँ हामीलाई आज्ञा गर्नुभएको छ, तिमीहरूको छोराछोरीको निम्ति रुव है। यदि हामी साँचो हृदयले रुन्छौँ भने, साँचो हृदयले उहाँमा हाम्रो दुःखहरू चाहिँ भजन सङ्ग्रह 62:8 पद अनुसार उहाँमा हाम्रो सबै मनको कुराहरू राख्छौँ, दुःख पोख्छौँ भने परमेश्वरले अवश्य पनि हामीलाई सुन्नुहुनेछ है। हामी चाहिँ प्रभुको चरणमा जाउँ अनि रोदन र वेदना उहाँले देख्नुहुनेछ। जसरी राहेललाई भन्दै हुनुहुन्थ्यो है, राहेललाई भन्दै हुनुहुन्थ्यो, जस्तै नरो आँसु नखसा, नरो आँसु नखसा, अनि हाम्रो के अरे, अनि हाम्रो छोराछोरीहरूलाई आफ्नो राज्यमा फर्काएर ल्याउनु छ। त्यो शैतानको राज्यबाट चाहिँ खोसेर चाहिँ आफ्नो राज्यमा ल्याउनु हुनेछ। तर तपाईँ र म चाहिँ रुनु पर्दछ। यदि हामी रुनु भनेको चाहिँ मन दुखाएर नानीहरूसँग रुने होइन, तपाईँहरूलाई पनि थाहा छ। रुनु भनेको चाहिँ परमेश्वरको चरणमा चाहिँ विलाप गरेर, जसरी राहेल स्त्री रोएकी थिए आफ्नो बालकहरूको निम्ति, अनि त्यसलाई चाहिँ भन्दै थियो, नरो, आँसु नखसाल, तेरो काम फलवन्त छ, तेरा छोराछोरी चाहिँ शत्रुको देशबाट फर्केर आउनेछ, तेरा छोराछोरीको चाहिँ भविष्य छ भनेर। हाम्रो छोराछोरीको पनि भविष्य छ। आमेन है। हाम्रो छोराछोरीको पनि भविष्य छ, त्यसको राज्यबाट चाहिँ परमेश्वरले फर्काएर ल्याउनु हुनेछ। तर हामी आमाहरू चाहिँ सुत्ने आमाहरू होइन, हामी आमाहरू चाहिँ प्रार्थना गर्ने आमा हुनुपर्छ। किनभने हामीलाई यो लुकाको 23:27-28मा हामीलाई यही नै भनेको छ। त्यतिखेर चाहिँ यरूशलेमको छोरीहरूलाई भन्नुभएको थियो आउने दिनहरूको निम्ति भने, आज तपाईँ र हामी पनि त्यो दिनभन्दा कमीको दिनमा छैनौँ है। धेरै डरलाग्दो दिनहरू छ है। अनि त्यसले गर्दाखेरि हाम्रो नानीहरूलाई बचाउनको निम्ति, हाम्रो परिवार कसैलाई बचाउनको निम्ति, त्यो शैतानको राज्यबाट खोसेर आफ्नो राज्यमा, परमेश्वरको राज्यमा ल्याउनको निम्ति चाहिँ आज हामी आमा दिदीबहिनी चाहिँ खडा हुनुपर्छ। र कतिहरू आमाहरूले रुनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, आज उहाँको छोराहरू छोरीहरू सँगै बसिराख्नु भएको छ। यो आँखाले हामीले देखिरहेका छौँ र हाम्रो आँसु चाहिँ कहिले पनि व्यर्थमा खेर जाँदैन है। त्यसले गर्दाखेरि हुन्छ, हामी वचनलाई तपाईँले सुनिदिनु भयो, धन्यवाद छ। यो सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। भुल गल्तीमा म क्षमा माग्न चाहन्छु भन्दै आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ है त।
हाम्रो मिना बहिनीलाई धेरै धेरै साँच्चीकै हाम्रो आमा दिदी भएर निको बिचमा एकदमै असल गहकिलो वचन लिएर आउनुभयो। हामी प्रत्येकले जसरी सुनेको छौँ हाम्रो जीवनमा पालना गर्नु सकौँ र हामीले साँच्चीकै आफ्नै निम्ति र आफ्नो छोराछोरीहरूको निम्ति रुनुपर्ने कुराहरू हामीले सिकेका छौँ है। एनसिसी फेल्तामलाई यो आशिषको समय दिनेछु, तपाईँहरूले तयारी हुनुहुन्छ होला, यो समय लिन सक्नुहुन्छ।
प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आज चाहिँ आमालाई सहायता गर्न चाहिँ म आएको हो। त्यही भएर हामीले गाउने गीत चाहिँ प्रभु तिमी बिनाको भन्ने छ। हामी स्क्रिन सेयर गर्नेछौँ, तपाईँहरूले पनि सँगै हेरेर गाउन सक्नुहुनेछ। यदि तपाईँहरूले जान्नुहुन्छ भने पनि तपाईँहरूले सँगै गाउन सक्नुहुनेछ। प्रभु तिमी बिनाको जीवन, प्रभु तिमी बिनाको जीवन, खरेलीमा फुलेको फुल जस्तै तिमी बिनाको जीवन, मरुभूमिको यात्री जस्तो,
मरुभूमिको यात्री जस्तो। प्रभु तिमी बिनाको जीवन। उजार पाखामा चलेको हावाले बहार के ल्याउँछ र? उजार पाखामा चलेको हावाले बहार के ल्याउँछ र? तिमी बिनाको जीवनमा वसन्त नै कहिले छाउँछ र? तिमी बिनाको जीवनमा वसन्त नै कहिले छाउँछ र? प्रभु तिमी बिनाको जीवन। खरेनीमा फुलेको फुल जस्तै तिमी बिनाको जीवन मरुभूमिको यात्री जस्तो। तिमी बिनाको जीवन मरुभूमिको यात्री जस्तो। प्रभु तिमी बिनाको जीवन। मरुभूमिमा चलेको लिलीले सुवास नै के छर्छ र? मरुभूमिमा फुलेको लिलीले सुवास नै के छर्छ र? तिमी बिनाको जीवनमा गन्तव्य नै कहिले भेट्छ र? तिमी बिनाको जीवनमा गन्तव्य नै कहिले भेट्छ र? प्रभु तिमी बिनाको जीवन। खरेनीमा फुलेको फुल जस्तै तिमी बिनाको जीवन मरुभूमिको यात्री जस्तो। तिमी बिनाको जीवन मरुभूमिको यात्री जस्तो। प्रभु तिमी बिनाको जीवन।
हालेलुया। धन्यवाद तपाईँहरूलाई।
सुन्दरता भ्रमात्मक हुन्छ, औ सुन्दरता उडेर जान्छ। सुन्दरता भ्रमात्मक हुन्छ, औ सुन्दरता उडेर जान्छ। परमेश्वरको भय मान्नेले आदरणीय हुन्छन्, तर परमेश्वरको भय मान्नेले आदरणीय हुन्छन्। सुन्दरता। हातमा कुचो, मुखमा प्रार्थना, हृदयमा वचन छ। जहाँ गए पनि निशङ्क जान्छु, येशूमा जीवन छ। हो, हातमा कुचो, मुखमा प्रार्थना, हृदयमा वचन छ। जहाँ गए पनि जीवन छ। साधारण नारीले पनि असाधारण काम गर्छिन्। परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छन्, तर परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छन्। सुन्दरता पीडाको आँसु पिए तापनि मुहारमा मुस्कान छ, शरीरमा दुःख भए तापनि ईश्वरमा सुख छ। हो पीडाको आँसु पिए तापनि मुहारमा मुस्कान छ, शरीरमा दुःख भए तापनि ईश्वरमा सुख छ। निर्बल नारीले पनि बलिदान दिन सक्छिन्। परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छन्, तर परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छन्। सुन्दरता भ्रमात्मक हुन्छ, असुन्दरता उडेर जान्छ। सुन्दरता भ्रमात्मक हुन्छ, असुन्दरता उडेर जान्छ। परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छन्, तर परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छन्। सुन्दरता। हुन्छ, धन्यवाद सबैलाई। जय मसीह।
हाम्रो जीवनको हरेक क्षणमा किसको माया बाँधिएको छ? हाम्रो जीवनको हरेक पाइलामा किसको शान्ति गाँसिएको छ? किसको माया बाँधिएको छ?
हुन्छ, अब हामी आजको यो हाम्रो अन्तिम प्रार्थनाको विषयहरूमा हामी जानेछौँ। हामी सबैजना आफ्नो ठाउँमा आफू आफूले पाएको विषयहरूलाई हामी प्रार्थनामा रहनेछौँ है। हामी सबैजना आफ्नो आफ्नो ठाउँमा मण्डलीहरू आउनुहोस् दिदीबहिनी, सबैजना प्रार्थनामा रहनेछौँ हामी। र अन्तिममा हामी म गर्नेछु। धन्यवाद सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यो समय, यो घडी तपाईँको जीवित उपस्थिति आज हाम्रो बीचमा दिनुभयो पिता, जो स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर आफ्नो सृष्टिहरूमाथि तपाईँको आफ्नो उपस्थिति राख्नुभएको छ।
यो हामीले परमेश्वरलाई धन्यवाद दिने आज गरेका छौँ।
र परमेश्वर आज तपाईँले हामीलाई यसरी तपाईँको निगाहमा, तपाईँको कृपामा एकैसाथ बेला भएर तपाईँलाई उचाल्ने मौका प्रदान गर्नुभएको छ पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ।
सबै शक्तिको प्रभु, तपाईँ परमेश्वर कहाँ हुनुहुन्छ? हाम्रो प्रार्थना सुन्न प्रभु तपाईँको उपस्थित हुनुहुन्छ। प्रभु, कहिले पनि नसक्नुहुन्न। पवित्र परमेश्वरलाई धन्यवाद परमेश्वर।
विशेष गरेर हामी तपाईँलाई धन्यवाद गर्दछौँ।
आज विशेष हामी इच्छाको परमेश्वर प्रभु, उनीहरूलाई दुनियाँको ओ प्रभु परमेश्वर यात्राहरू 10 परमेश्वर परमेश्वर प्रभु साँच्चै हाम्रो मण्डलीहरूलाई हाम्रो प्रभु बेला साँच्चै परमेश्वरलाई प्रभु धन्यवाद गर्छौँ।
यो समय केवल हामी तपाईँलाई धन्यवाद गर्दछौँ, किनभने तपाईँ परमेश्वरलाई जब हामी धन्यवाद, महिमा, आदर, प्रशंसा गर्दछौँ, जब हामी चर्को स्वरहरूले स्तुति आराधना तपाईँलाई गर्दछौँ, तपाईँको चरणमा आएर हामी चर्को स्वरहरू उचालेर हामी गाउँदछौँ, पुकार्दछौँ, परमेश्वर तपाईँ परमेश्वरले यी सबै बन्धनहरू तोड्नुहुन्छ र सबै कुराहरू तपाईँले सुन्नुहुन्छ।
अनि रातभरि पिताको परमेश्वर हामीले हाँस्नु प्रभु विभिन्न ओ प्रभु प्रभु बिहार
परमेश्वर, सबै हाम्रो पुकाराहरू तपाईँलाई थाहा हुन्छ, हाम्रो हृदयका कुराहरू तपाईँ बुझ्नुहुने परमेश्वर हुनुहुँदछ। प्रभु धन्यवाद आज हामीलाई यो समय दिनुभएको लागि धन्यवाद गर्दछौँ।
र हामी आफूलाई तपाईँले दिनुभएको प्रभु, आफ्नो छोरीहरूलाई तपाईँ परमेश्वरले यसरी आफ्नो अनुग्रह, तपाईँ परमेश्वरको पवित्र आत्माको अगुवाई अनुसार यी सबै प्रार्थनाको विषयहरू, अर्जी बिन्तीहरू राख्ने यो अवसर दिनुभयो। परमेश्वर, साँच्चै हाम्रो पुकारा सुन्नुहुने तपाईँ हुनुहुँदछ प्रभु। हामी यो घडी सबै कुरा तपाईँको चरणमा हामी लिएर आउँदछौँ। परमेश्वर, तपाईँ महान हुनुहुन्छ अनि तपाईँ जीवित हुनुहुन्छ। तपाईँ न्याय गर्दा न्यायी ठहरिनुहुने परमेश्वर हुनुहुन्छ र तपाईँ सबै कुरामा प्रभु अधीन गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ सबै कुराको मालिक हुनुहुन्छ। यसर्थ हामी तपाईँको चरणमा आइकन हामी तपाईँ जस्तो महान परमेश्वरको अगाडि हाम्रो अर्जी बिन्तीहरू, हाम्रो पुकाराहरू, हाम्रो निवेदनहरू हामी राख्दछौँ। परमेश्वर, तपाईँ ग्रहण गर्नुहुने परमेश्वर, हामीलाई उत्तर दिनुहुने परमेश्वर तपाईँ हुनुहुँदछ। परमेश्वर, धन्यवाद गर्दछौँ पिता, धन्यवाद, धन्यवाद, धन्यवाद। महिमा, आदर, प्रशंसा, भक्ति तपाईँलाई गर्दछौँ, किनभने तपाईँ अन्धकार र मृत्युलाई जित्नुहुने प्रभु हुनुहुँदछ। अन्धकार र मृत्यु चाहिँ तपाईँको सामुन्ने हारेको छन् प्रभु, जुन तपाईँको क्रुसको बलिदानमा, तपाईँको क्रुसको विजयमा अन्धकार हारेको छ, दुष्ट शैतान चाहिँ हारेको छ, अन्धकारका शक्तिहरू चाहिँ नष्ट भएका छन्। प्रभु, तपाईँलाई हामी धन्यवाद गर्दछौँ। अन्धकारका शक्तिहरू चाहिँ तपाईँले सदाको निम्ति निर्बलता तुल्याउनु भएको छ। त्यसका सबै रणनीतिहरू, त्यसका सबै योजनाहरू तपाईँले रद्द गर्नुभएको छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आएर यी घोषणा गर्दछौँ, तपाईँको सामुन्यमा आएर हामी यी घोषणा गर्दछौँ प्रभु, साँच्चै ती दुष्टको चालहरू हामी जान्दछौँ परमेश्वर, त्यसको विनाश आइरहेको छ, दुष्टलाई विनाशले छाएको छ। यसै कारण आज तपाईँ परमेश्वरको सामुन्ने त्यसको टिक्ने कुनै पनि अधिकार छैन। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। धन्यवाद, धन्यवाद जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्छौँ यो समयमा, यो घडीमा फेरि पनि। र हामी तपाईँको उपस्थितिमा हाम्रो सबै प्रार्थनाको विषयहरू जो जति प्रभु आज हामीले तपाईँको अगाडि हाम्रो अर्जी बिन्तीहरू लिएर, हाम्रो विषयहरू लिएर आएका छौँ प्रभु, तपाईँले अघिबाटै सुनिसक्नु भएको छ, अघिबाटै तपाईँले जानिसक्नु भएको छ। किनभने परमेश्वर तपाईँ माग्नुभन्दा पहिला दिनुहुने, पुकार्नुभन्दा पहिला सुन्नुहुने हाम्रो अन्तर्यामी परमेश्वर हुनुहुँदछ। तपाईँ सारा सृष्टिमा एकैचोटि आफ्नो उपस्थिति दिनुहुने परमेश्वर हुनुहुँदछ। यसर्थ तपाईँले आफ्नो छोरीहरूको बिचमा आफ्नो जीवित उपस्थिति दिनुभयो र परमेश्वर सुरुदेखि यो अन्तसम्मको समयमा तपाईँले डोर्याउनु भयो, पवित्र आत्माले आज हामीलाई डोर्याउनु भयो, सहायता गर्नुभयो। पिता धन्यवाद गर्दै तपाईँको चरणमा आउँदछौँ अनि हामी तपाईँसँग गुहार माग्दछौँ। भजन सङ्ग्रह 121को 1 र 2 को वचनमा जसरी भनेको छ पिता, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँछ भनेर भन्नुभएको छ। आज उही परमेश्वर तपाईँ हुनुहुँदछ। परमेश्वर तपाईँले आज हाम्रो गुहार दिनुहुन्छ। सङ्कटको समयमा मलाई पुकार र म तिमीहरूलाई गुहार दिनेछु र तिमीहरूले मेरो महिमा गर्नेछौ भनेर भजन सङ्ग्रह 50:15 तपाईँले भन्नुभएको छ। अनि परमेश्वर यसरी नै तपाईँ हाम्रो सङ्कटको अवस्थाहरूमा हामीलाई सहारा दिनुहुने, हाम्रो आवाज, हाम्रो पुकारलाई सुन्नुहुने परमेश्वर हुनुहुँदछ। यसै कारण परमेश्वर हामी तपाईँको सामुन्ने आउँदछौँ। तपाईँ परमेश्वरमा सबै सृष्टिहरू अधीनतामा छन् प्रभु, सबै सृष्टिहरूले तपाईँको महिमा गर्ने छन्। हामी देख्छौँ पिता भजन सङ्ग्रह 19को वचनमा यी प्रकृतिहरूले पनि तपाईँको महिमा गर्दछन् र यिनीहरूले सारा संसार गुन्जयमान पार्दछन्। आज तपाईँको अधीनमा रहेर तपाईँ परमेश्वरको हुकुमहरू पालन गर्दछन् प्रभु। यसै कारण आज हाम्रो आवाजलाई सुन्नुहुने, हाम्रो पुकारलाई सुन्नुहुने परमेश्वर आज तपाईँको सामुन्ने तपाईँको आफ्नै स्वरूपमा सृजिएका तपाईँका छोरीहरू आएका छौँ पिता, र तपाईँलाई धन्यवाद, महिमा, आदर, प्रशंसा गर्दछौँ पिता। धन्यवाद प्रभु, हाम्रो जवानहरूको निम्ति हामी तपाईँसँग पुकारा गर्दछौँ परमेश्वर। जसरी तपाईँ परमेश्वरले भन्नुभएको छ आफ्नो छोराछोरीहरूलाई ती वचन, परमेश्वरको वचनहरू, तपाईँका आज्ञाहरू चाहिँ निधारमा लगाइदेऊ, हातमा बाँधिदेऊ परमेश्वर। साँच्चै ती वचनहरू तपाईँ परमेश्वरले भन्नुभएको छ, भित्र ओछ्यानमा सुत्दा, बाहिर हिँड्दा, खाँदा, बस्दा आफ्नो छोराछोरीलाई तिमीहरूले ती वचनहरू तिमीहरूले सुनाऊ, तपाईँ परमेश्वरको आज्ञाहरू तिमीहरूले सुनाऊ, ताकि उनीहरूको बुढेसकालसम्म उनीहरूले चाहिँ परमेश्वरलाई पछ्याउन सकुन् भन्नुभएको छ। परमेश्वर साँच्चै आज तपाईँले यही वचन दिनुभयो आफ्नो छोरीलाई। आज तपाईँ परमेश्वरले देख्नुभएको घटी कमी खाँचोहरू आज तपाईँ परमेश्वरले हरेक आमाहरूको बिचमा तपाईँले राखिदिनु भएको छ पिता। धन्यवाद। यी जवानहरूको निम्ति हामी विशेष गरेर प्रार्थना गर्दछौँ पिता। आज तपाईँ परमेश्वरले भजन सङ्ग्रह 119को 9को वचन अनुसार परमेश्वरको भय मान्ने जवानहरू तपाईँको वचनको अधीनतामा रहने छोराछोरीहरू बनाउनुहोस् प्रभु। उनीहरूले तपाईँको वचनलाई आफ्नो हृदयमा सञ्चित गरेर आफ्नो जवानीपनलाई उनीहरूले चोखो राख्न सकेका हुन् र पवित्र परमेश्वरलाई महिमा हुने जीवन उनीहरूले जिउन सकेका हुन् पिता। तपाईँसँग हामी बिन्ती अनि पुकारा गर्दछौँ पिता। यसै गरिकन प्रभु हाम्रा मण्डलीका, हाम्रा एनसिसी युके बढिरहेका र संसारभरि नै रहेका सबै तपाईँका छोराहरू जति पनि अभिषेक जनहरू छन्, तपाईँका गोठालाहरू तपाईँले चुन्नुभयो परमेश्वर, ती गोठालाहरूलाई असल ज्ञान बुद्धिहरू दिनुहोस्, झुटो शिक्षाहरूदेखि अलग राख्नुहोस् परमेश्वर। तपाईँले चाहिँ उहाँहरूलाई स्वर्गीय ज्ञान र बुद्धिले भरिपूरी गरेर आज तपाईँको एउटै वचन प्रचार्ने अनि एउटै शिक्षामा अगाडि बढ्ने, एउटै परमेश्वरलाई विश्वास गर्ने बनाउनुहोस् पिता। धन्यवाद। यी विभिन्न विकृतिहरू आएका छन् आज, झुटो शिक्षाहरू, विभिन्न प्रकारका अल्मलाउने यी रणनीतिहरू, दुष्टका अन्धकारका शक्तिहरू आज यसरी प्रभु प्रकट भएका छन् संसारमा। हामी देख्दछौँ अन्धकारका शक्तिहरू चाहिँ नष्ट भएर जानेछ। अन्धकारको विनाश, शैतान दुष्टको विनाश चाहिँ नजिक आएको छ, त्यसलाई चाहिँ विनाशले छाएको छ परमेश्वर। त्यसको राज्य र त्यसको भविष्य चाहिँ अन्धकार र आगोमा छ परमेश्वर। आज तपाईँ परमेश्वरले हामीलाई त्यसको निम्ति आज तपाईँको वचनका तरबारहरू उठाउने छोरीहरू बनाउनु भएको छ। तपाईँको वचनका तरबारहरू उठाएर आज हामी त्यसलाई टुक्रा टुक्रा पार्दछौँ, त्यसका रणनीतिहरूलाई आज हामी रद्द पार्दछौँ प्रभु। र तपाईँलाई हामी धन्यवाद गर्दै प्रभु हामीले यी सबै कुराहरू तपाईँको चरणमा ल्याएका छौँ पिता। अनि हाम्रा विश्वासीहरूलाई तपाईँले एउटै मनको बनाउनुहोस्। अनि सारा संसारमा यी दुःख कष्ट पीडा जति पनि आइरहेका छन् मान्छेहरूले, आज सबै मानिसहरूले चाहिँ आज तपाईँलाई पुकार्न सकुन्। प्रभु नै येशू हुनुहुन्छ भनिकन हरेक जिब्रोले तपाईँलाई पुकार्न सकेका हुन्, हरेक घुँडाहरू तपाईँको नाउँमा टेकिन सकेका हुन्। र परमेश्वर, यी संसारबाट मानिस चाहिँ संसारमा शरीरमा मरेर गए पनि उनीहरूको आत्मा चाहिँ तपाईँसँग हुनेछन् परमेश्वर। तपाईँका वचनहरू प्रचार्ने, तपाईँका राज्यहरू प्रचार गर्नेहरूसँग रहनुहोस् प्रभु। उनीहरूलाई साँच्चै तपाईँ परमेश्वरले ज्ञान बुद्धि दिनुहोस् पिता, सुरक्षा गर्नुहोस्। ती छरिएका वचनहरू चाहिँ मलिलो जमिनमा परेको जस्तै भएर ती वचनहरू मौलाउन सकेको होस् र हरेकको हृदयमा ती वचनहरूले काम गर्न सकेको होस्। र सारा संसारले, सबै जाति जातिका मानिसहरूले, सबै सृष्टिहरूले, सबै जातिका मानिस र पृथ्वीमा सारा जातिका मानिसहरूले चाहिँ तपाईँको महिमा गर्न सकेका हुन् प्रभु। विभिन्न प्रकारका धर्म र कर्महरू चाहिँ आज मानिसहरूले छोडेर आज तपाईँ जस्तो पवित्र परमेश्वरको महिमा गर्ने र तपाईँलाई ग्रहण गर्ने हुन सकेका हुन्। अन्धो भएको आँखाहरू तपाईँले खोलिदिनुहोस् प्रभु, बहिरो भएको कानहरू तपाईँले खोलिदिनुहोस्, ताकि तपाईँलाई हेरेर देख्ने, तपाईँका कुराहरूलाई सुनेर बुझ्ने बनाउनुहोस् पिता। धन्यवाद गर्दछौँ। विभिन्न विकृतिहरू, विभिन्न प्रकारका विसङ्गतिहरू सबै हामी आज येशू तपाईँको चरणमा ल्याउँदछौँ। यी सबैबाट मानिसहरूको समझ शक्तिहरू खोलिन सकेको होस् परमेश्वर, धन्यवाद गर्दछौँ। र जति पनि प्रभु यो अहिले संसारलाई बाधाहरू अडचनहरू ल्याइराखेको छ, सबै मानिसहरूलाई विभिन्न प्रकारका प्रभु आत्मिक शारीरिक रोगहरू छन् प्रभु, ती सबैबाट मानिसहरूलाई चङ्गाइदिनु भएको छ पिता। र आज यी भाइरसका कुराहरू छन् प्रभु, यी भाइरसलाई आज हामी संसारबाट नै हटिगएको आज्ञा गर्दछौँ तपाईँको नाउँमा। यी घोषणा गर्दछौँ, यो हटिसकेको छ, कुनै पनि रीतिले यसको विजय छैन, यसको टिकाउ छैन। अब यी विभिन्न प्रकारका हल्लाहरू छन् प्रभु, आज संसारमा जति पनि ती भ्याक्सिनहरू आएका छन्, ती भ्याक्सिनहरूमा विभिन्न प्रकारका प्रभु सोच विचारहरू छन् प्रभु मानिसको। प्रभु यी सबै कुराहरू मानिसको तर्क वितर्कहरू चाहिँ तपाईँले रद्द पार्नुहोस्। र जुन मानिसहरूले यी कुरालाई बनाए ती बुद्धिजीवी मानिसहरूलाई तपाईँले सही ज्ञान र बुद्धि विवेक दिनुहोस् पिता। तपाईँ बाटोको ज्ञान बुद्धिहरू आउन सकेको होस्, तिनीहरूले कुनै पनि नकारात्मक कुराहरू लिएर यी कुराहरूलाई नबनाएका हुन् परमेश्वर। यी सबै तिनीहरूले जति पनि कुराहरू नकारात्मक तरिकाले बनाए र यी सबै विसङ्गतिका कुराहरू प्रभु, विभिन्न शङ्का उपशङ्काका कुराहरू छन्, आज हामी यीशुको नाममा यसलाई पनि रद्द गर्दछौँ। ती सबै भ्याक्सिनहरूले प्रभु मानिसको शरीरमा, मानिसको जीवनमा असल कामहरू हुन सकेको होस् पिता। र फेरि पनि तपाईँ परमेश्वरले ती आशिषहरू स्वर्गको झ्याल ढोका खोलेर यो संसारमा फर्काइदिनुहोस् पिता। सुक्खा भएको मरुभूमिलाई प्रभु तपाईँको वचनले भिजाउनुहोस् प्रभु। आज मानिसको हृदय नै सुक्खा भएको छ प्रभु, आज तपाईँदेखि टाढिएका छन् प्रभु, आज संसारमा अल्मलिएर बसेका छन् प्रभु। ती सबै कुराहरूलाई त्यागेर आज तपाईँको वचनतिर ध्यान दिने, आज परमेश्वरमा आज प्रार्थना तपाईँको उपस्थितिमा आएर सधैँभरि घुँडा टेकेर तपाईँसँग पुकार्ने छोरीहरू छोराहरू बनाउनुहोस् पिता। र आज संसारमा फेरि पनि तपाईँ परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ, तपाईँको नयाँ कामलाई आज मानिसहरूले देख्न सकेका हुन् र संसारले तपाईँलाई चिन्नेछन् प्रभु। तपाईँको हातमा राख्दछौँ। अब यी मण्डली मण्डलीमा आशिष दिनुहोस्, जागृति दिनुहोस् पिता। बन्द भएको मण्डलीहरू खुल्न सकेको होस् छिटोभन्दा छिटो। तपाईँको महिमा गर्नलाई प्रभु हामीलाई फेरि पनि भेला भएर तपाईँको भवनहरूमा, मण्डली भवनहरूमा सेवा गर्नुको निम्ति तपाईँ परमेश्वरले आज सहायता गर्नुहोस् प्रभु। कति मानिसहरूको आत्मा सेलाएर गएको छ, आत्मिक जीवनहरू मरेर गएको छ। आज प्रभु विभिन्न अशान्ति, फिक्री, चिन्तामा डुबेर बसेका छन् प्रभु। आज कति तपाईँका छोराछोरीहरू पनि शङ्का उपशङ्काका कुराहरूमा छन् प्रभु। आज जुमको सङ्गतिद्वारा तपाईँ परमेश्वरको उपस्थितिमा उनीहरू अन्यलमा परेका छन् प्रभु, अविश्वासमा परेका छन् प्रभु। यी कुराहरूबाट उनीहरूलाई छुटकारा दिनुहोस् प्रभु। तपाईँ परमेश्वर जहाँ जुन ठाउँमा तपाईँका छोराछोरीहरू खडा हुन्छौँ, त्यो ठाउँमा तपाईँको उपस्थिति दिनुभएको छ भनेर हरेकले तपाईँको भय र डरमा रहेर हिँड्नको निम्ति तपाईँले सहायता गर्नुहोस् पिता। धन्यवाद गर्दछौँ। सबै सुरक्षा तपाईँबाट आउँछ, सबै ज्ञान बुद्धि तपाईँबाट आउँछ, तपाईँ सबै अनुग्रह तपाईँबाट आउँछ, सबै कुराहरू तपाईँबाट आउनेछन् पिता। यी सबै सृष्टि त तपाईँको अधीनमा छन्। तपाईँ परमेश्वरको भय मान्छन् सृष्टिहरूले। परमेश्वर धन्यवाद, तपाईँले सृष्टि गर्नुभएको, आफ्नै स्वरूपमा सृजेको मानिस जातिहरूलाई चाहिँ तपाईँ परमेश्वरले यति धेरै ज्ञान बुद्धि दिनुहोस् कि पिता, आज हामी सुन्दाखेरि कति किडन्यापहरू भएको, कति व्यभिचारहरू, कति सुसाइडहरू, कति हत्याराहरू प्रभु, आज यस्तो डरलाग्दा कति एसिडहरू छरेर आज कुरूप बनाएको मानिसहरूलाई प्रभु, यी सबै प्रकारका दुष्टका युक्तिहरूलाई आज हामी नासरतको येशूको नाममा इन्कार गर्दछौँ। यी सबै अन्धकारका शक्तिहरू, अन्धकारका रणनीतिहरू चाहिँ येशूको नाममा हामी रद्द पार्दछौँ। सबै कुराहरू तपाईँ परमेश्वरले मानिसलाई असल ज्ञान बुद्धि दिनुहोस् पिता, तपाईँलाई चिन्न सकुन् र यी सबै कुराबाट मानिसहरू तर्किनेछन्। तपाईँको भय नै ज्ञानको सुरुवात हो, हितोपदेश 1:7 भन्नुभएको छ। परमेश्वर, तपाईँको ज्ञान, तपाईँको भय, तपाईँको डरमा मानिसहरू डोरिन सकेका हुन्। धन्यवाद गर्दछौँ पिता, धन्यवाद गर्दछौँ। अब बाँकी रहल हाम्रो कार्यक्रमहरू जति छन् तपाईँको हातमा राख्दै सबै अर्जी बिन्ती चढाउँदछौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
अनि यो समय हाम्रो अध्यक्ष उसलाई चन्द्र दिदीलाई म यो समय दिनेछु र उहाँले हाम्रो आशिषको प्रार्थना, धन्यवादको ऊ पनि उहाँले दिनुहुनेछ। धन्यवादको भाग र आशिषको प्रार्थना गरिदिनु हुनेछ। अनि
हुन्छ, सम्पूर्ण आमा दिदीबहिनीलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्दछु र सर्वप्रथम परमेश्वरलाई धन्यवाद। हाम्रो प्रार्थना र परमेश्वरको अनुग्रहमा आजको हाम्रो आमा दिदीबहिनीको सङ्गति आशिषमय सङ्गति हुन सकेको छ। सर्वप्रथम हामी सम्पूर्ण आमा दिदीबहिनी हाम्रो हृदय खोलेर हाम्रो परमेश्वरलाई हामी तालीको साथ हामी धन्यवाद भन्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र यो धन्यवादको क्रममा आजको सेवालाई राम्रोसँग सञ्चालन गर्नमा हाम्रो बहिनी एस्तरलाई हामी एकदमै हृदयबाट धन्यवाद भन्दछौँ। र यसै गरी हामी धन्यवाद भन्नेछौँ हाम्रो आजको आराधनामा हामीलाई अगुवाई गर्नुहुने रोजा राई र अशोकलाई पनि हामी एकदमै हाम्रो हृदयबाट हामी धन्यवाद भन्दछौँ। परमेश्वरले आफ्नो छोराछोरीलाई आशीर्वाद दिनुभएको होस्। र आज विशेष गरी हाम्रो निम्ति परमेश्वरको वचनलाई लिएर आउनुहुने हाम्रो बिना लिम्बूलाई एकदमै हामी धन्यवाद भन्दछौँ। हाम्रो एनसिसी युके लन्डन क्षेत्रीय आमा दिदी बहिनीको तर्फबाट यहाँहरू सबैलाई हाम्रो हृदयबाट हामी धन्यवाद भन्दछौँ। परमेश्वरले उहाँले प्रशस्त आशीर्वाद दिनुभएको होस्। र आज विशेष गरी अनि हाम्रो बिचमा विशेष गीतहरू लिएर आउनुभएको हाम्रो एलएफसीका परमेश्वरको छोरीलाई परमेश्वरले प्रशस्त आशीर्वाद दिनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद भन्दछौँ। अनि त्यो एउटा हामीलाई चाहिएको एउटा होइन, दिदीबहिनीलाई चाहिएको एउटा असल प्रकारको शब्दहरूमा सजिएको गीत उहाँले हामीलाई सुनाउनु भएको छ। परमेश्वरले उहाँले आशीर्वाद दिनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद भन्दछौँ। र हाम्रो प्रमिसिङ मण्डलीबाट पनि हामीले आशिषको भजन सुनाउनु हुने हाम्रो बहिनीलाई पनि हामी एकदमै धन्यवाद भन्दछौँ। र एनसिसी फेल्थमबाट पनि छोरी एलिसिबालाई हामी धन्यवाद भन्नेछौँ। धन्यवाद छ हाम्रो आमा दिदीको तर्फबाट। परमेश्वरले आफ्नो सम्पूर्ण छोराछोरीलाई आशीर्वाद दिनुभएको होस्। र विशेष गरी हामीलाई जुममा धेरै हामीलाई सहायता गर्नुहुने हाम्रो बिचमा दुईजना हामीलाई सहायता गर्ने हाम्रो जवान हाम्रो एल्डर सुरेन्द्र भाइ, उहाँ प्रभुमा जवानै हुनुहुन्छ है। अनि उहाँलाई अनि हाम्रो अशोकलाई पनि धन्यवाद भन्दछौँ। हाम्रो एनसिसी युके लन्डन रिजनको आमा दिदीको तर्फबाट उहाँले हामीलाई धेरै कुरामा सहायता गर्नुभयो। परमेश्वरले उहाँले पनि आशीर्वाद दिनुभएको होस्। र आज प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो सङ्गतिलाई पुरा गर्नका लागि पल पलमा हामीलाई सहायता गर्नुहुने, उत्साह दिनुहुने, प्रार्थनामा हामीलाई साथ दिनुहुने सम्पूर्ण आमा दिदीबहिनी लगायत मण्डलीका अगुवाजनलाई पनि हामी हाम्रो हृदयबाट धन्यवाद हामी भन्नेछौँ। र हामी आउनुहोस्, हामी सबैजनाबाट प्रार्थना गरौँ र म यसमा चाहिँ अन्तिम म गर्नेछु।
महान अनि जीवित सर्वशक्तिमान परमेश्वर, दयालु पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। फेरि पनि तपाईँको वेदीमा आएका छौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। विगतको दिनदेखि तपाईँ परमेश्वरमा हामीले गरिआएको प्रार्थना तपाईँले सुन्नुभयो र तपाईँ परमेश्वरले आफ्नो जिउँदो उपस्थिति आज हाम्रो बिचमा तपाईँले दिनुभयो।
हाम्रो सङ्गतिलाई सफल तुल्याइदिनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ।
सङ्गति सुरुदेखि अन्तसम्म यो सञ्चालन सङ्गतिले सञ्चालन गर्नमा आफ्नो छोरीलाई तपाईँले सहायता गर्नुभयो।
हे पवित्र परमेश्वर पिता, महिमा हामीलाई प्रभु अति नै हुनुहुन्छ। हे पवित्र परमेश्वर पिता, तपाईँले
वचन तोड्नमा आफ्नो छोरी बिना बहिनीको मुख पात्रबाट प्रभु तपाईँ आज हामीसँग बोल्नुभयो। प्रभु तपाईँलाई धन्यवाद।
लागि वचनहरू
आराधनामा अगुवाई गर्न तपाईँले परमेश्वरले आफ्नो छोरी अशोक र छोरी प्रभु रोजा र आशुलाई तपाईँ परमेश्वरले चलाउनु भएको लागि तपाईँलाई धन्यवाद।
तपाईँलाई धन्यवाद चढाउँछौँ र प्रभु जुन वचनहरू छ प्रभु, हामी साँच्चीकै आफ्नै निम्ति र आफ्नो छोराछोरीको निम्ति हामी प्रभु साँच्चीकै प्रभु हामी दुःखको आँसु होइन प्रभु, तपाईँसँगको प्रभु साँच्चीकै
आशिषमय भजन तपाईँ परमेश्वर हामीले सुन्नुभयो आफ्नो छोरीबाट प्रभु तपाईँलाई धन्यवाद। अनि आज हामी तपाईँ प्रभुसँग हामीले प्रभु प्रार्थनाको विषय राखेका छौँ।
पुकाराको आँसु, विलापको आँसु दिन सकौँ प्रभु। हाम्रो छोराछोरीको निम्ति हाम्रो आफ्नै निम्ति र प्रभु साँच्चीकै हामी एउटा असल आमाहरू
तपाईँ परमेश्वरले हाम्रो प्रार्थना पनि सुन्नुभएको छ। सुनिरहनु परमेश्वरलाई धन्यवाद। पिता, हामी तपाईँसँग प्रार्थना गर्दछौँ।
बन्न सकौँ प्रभु। हामी तपाईँमा प्रार्थना गर्दछौँ।
हे परमेश्वर, तपाईँ प्रभु आज हामीले दिनुभएको वचन अनुसार प्रभु अब तपाईँको छोरीहरू आज प्रभु आफ्नो छोराछोरीको निम्ति तपाईँ परमेश्वरमा हुनमा आउने, प्रभुको नजिक आउने र प्रभुबाट आफूले सिक्ने र आफूले सिकेर आफ्नो छोराछोरीले सिकाउन सक्ने योग्यको आमाहरू अनि छोरीहरू तपाईँ परमेश्वर आज हामीलाई बनाउनु भएको होस् प्रभु।
धन्यवाद पवित्र परमेश्वर पिता, धन्यवाद चढाउँछौँ र प्रभु येशू ख्रीष्टको नाममा प्रभु आज प्रभु साँच्चीकै प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद र प्रभु साँच्चीकै यसमा हामी प्रार्थना गर्दछौँ। हे पवित्र परमेश्वर पिता, तपाईँको चरणमा प्रभु हामी आउँदछौँ र प्रभु आज यसरी प्रभु साँच्चीकै प्रभु आज
हामी बिन्ती गर्दछौँ एउटा असल आमाहरू हामी बन्न सकौँ प्रभु। आज प्रभु ती प्रभु जुन आमा रेबेकाले चाहिँ आफ्नो छोराछोरीले खराब कुराहरू सिकाइरहेको कारणले त्यो परिवार टुटेको कुरा हामी पाउँदछौँ। अनि उसको छोराहरूमा बिछोड भएको कुरा हामी देख्दछौँ प्रभु। आज ती खराब सल्लाहहरू दिएको कारणले, खराब कामहरू गर्न सिकाएको कारणले ती परिवार टुटेको कुरा हामी देख्दछौँ। आज हामी रेबेकाको जस्तो प्रभु खराब सल्लाह दिने आमाहरू होइन, त्यो सुनामी स्त्री जस्तो प्रभु परमेश्वरको जन्म परमेश्वरमा भरोसा गर्ने र आफ्नो मरेको छोरालाई पनि जीवित पार्न सक्ने त्यो आमा तपाईँ परमेश्वर आज हामीलाई बनाउनुहोस्। आज हाम्रो मुखबाट नकारात्मक कुराहरू होइन प्रभु। ओ प्रभु, आज हाम्रो मुखबाट श्रापको कुराहरू होइन, तर आशिषको कुराहरू बोल्नमा तपाईँ परमेश्वर हामी आमाहरूलाई तपाईँले अगुवाई गर्नुहोस् भन्ने बिन्ती गर्दछौँ प्रभु। हालेलुया। आजको वचन अनुसार प्रभु आज हामी असल आमाहरू बन्न सकौँ, ताकि हाम्रो आफ्नो घर, आफ्नो परिवार हामी बनाउन सकौँ अनि आफ्नो मण्डली हामी निर्माण गर्न सकौँ, आफ्नो मण्डलीको अगुवालाई आदर गर्न सकौँ। आजको वचन हामीले सिकाएको शिक्षालाई हामी आफ्नो जीवनमा लागू गरेर आफ्नो छोराछोरी हामी सिकाउन सकौँ र तपाईँ परमेश्वर हामी महिमा दिन सकौँ। हाम्रो यो प्रार्थना छ तपाईँमा। धन्यवाद तपाईँ परमेश्वरले हामीलाई यो मिठो सङ्गति दिनुभयो, धन्यवाद। तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुभएको लागि धन्यवाद। विशेष गरी हामी तपाईँ परमेश्वरमा प्रार्थना गर्दछौँ प्रभु। हे परमेश्वर, महेन्द्र राई दाईको लागि प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले आफ्नो छोरालाई त्यो मृत्युको मुखबाट तपाईँले बचाएर ल्याउनु भएको छ प्रभु, तपाईँलाई हृदयबाट धन्यवाद भन्दछौँ। आज उहाँको शरीरमा अझै पनि उहाँ कतिचोटि दुर्बलमा नै हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वर आफ्नो छोरालाई तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा उहाँले पुरा रूपमा तपाईँले चङ्गाई गर्नुहोस्। उहाँको शरीरमा तपाईँको शक्ति, सामर्थ्य र बल तपाईँले दिनुहोस् प्रभु।
तपाईँले प्रभु तपाईँले प्रभु साँच्चीकै बोलाउनु भएको प्रभु, तपाईँले प्रभु साँच्चीकै निको पार्नुहोस्, उनीहरूलाई पूर्ण रूपले चङ्गाइ दिनुहोस् र प्रभु प्रभु तपाईँ परमेश्वर तपाईँले खडा गर्नुहोस्।
तपाईँ परमेश्वरको आत्माले पुरा रूपमा चङ्गाई पाउनुहोस् प्रभु तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद भन्छ तपाईँ परमेश्वरले आफ्नो छोरी हाम्रो दिदी लगन राईले तपाईँ परमेश्वरले आफ्नो साथमा लानुभयो प्रभु। तपाईँ परमेश्वरले धन्यवाद भन्दछौँ। हे परमेश्वर पिता, अब यो दिदीको जुन तपाईँ परमेश्वरमा विश्राम लिएको कारणले प्रभु आज परिवारमा जुन चोटहरू पुगेको छ प्रभु, शरीरमा भएको कारणले, अनि उहाँहरूलाई तपाईँ परमेश्वरको पवित्र आत्माबाट नै ती छोरा छोरीहरूलाई, ज्वाइँहरूलाई, नाता नातिनी तपाईँ परमेश्वरले सान्त्वना दिनुभएको होस्। तपाईँ परमेश्वरको वचनद्वारा तपाईँ परमेश्वर उहाँले सान्त्वना दिनुहोस् प्रभु। यो अवस्थामा हाम्रो यो प्रार्थना छ तपाईँमा। धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ। आजको सेवामा तपाईँ परमेश्वर सुरुदेखि अन्तसम्म हाम्रो साथमा हुनुभयो, धन्यवाद। आजको भजन गर्ने आफ्नो छोरीले तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस् भनी बिन्ती गर्दछौँ प्रभु। सञ्चालन गर्ने आफ्नो छोरीले तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। वचन तोड्ने आफ्नो छोरीले तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस् भनी तपाईँसँग हामी बिन्ती गर्दछौँ। धन्यवाद। हाम्रो लन्डन रिजन आमा दिदी बहिनी सबैलाई तपाईँ परमेश्वरले वृद्धदेखि अनि बालकसम्म भएको सम्पूर्ण आमा दिदी बहिनीहरूलाई फेरि पनि एकचोटि तपाईँको चरणमा ल्याउँदछौँ। जुन योजनामा तपाईँ परमेश्वरले सृष्टि गरेर हामीलाई यस संसारमा ल्याउनु भएको छ, तपाईँको योजना पुरा गर्ने छोरीहरू हामीले बनाउनुहोस् र हाम्रो जीवनबाट तपाईँको आफ्नो महिमा लिनुहोस्। धन्यवाद। एकतामा, प्रेममा, मिलापमा तपाईँको सेवा गर्ने छोरीहरू तपाईँ परमेश्वर हामीले बनाउनुहोस् प्रभु। आज हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद सबै कुराको लागि। आगामी दिनको हाम्रो सम्पूर्ण सेवा गरेर तपाईँको हातमा हामीले राखेका छौँ। फेरि पनि आउने दिनमा हामी एक भएर त्यसरी नै तपाईँ परमेश्वरको महिमा हामी गर्न पाऊँ प्रभु। जुमको माध्यमबाट होइन, आउने दिनमा हामी प्रभु, हामी फिजिकली हामी एक भएर तपाईँ परमेश्वरमा हामी फेरि पनि महिमा गर्न पाऊँ। हाम्रो यो प्रार्थना तपाईँमा छ। धन्यवाद सबै कुराको लागि, तपाईँ परमेश्वरको उपस्थितिको लागि धन्यवाद, तपाईँ परमेश्वरको अनुग्रहको लागि धन्यवाद भन्नुहुन्छ। अब यो सङ्गतिबाट छुटेर हामी आफ्नो घरमा रहनेछौँ। हामी हरेकको साथमा तपाईँ प्रभु भइदिनुहोस्। जबसम्म आउने दिनमा हामी एक भएर आउँछ, तबसम्म तपाईँको सुरक्षा, तपाईँको शान्ति, तपाईँको आशिष र अनुग्रह हामी माग्दछौँ। हामीलाई सित्तैमा उद्धार र मुक्ति दिनुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन।
जय मसीह सबैजनालाई, सबैजना जय मसीह।
जय मसीह।